हेलो एभ्रिवान, आज चाहिँ हामी पढ्छौँ च्याप्टर 5 ऱ्यान्डम नम्बर। सो यो च्याप्टरबाट लङ क्वेसन आइराखेको हुन्छ। सुरुमा केही थ्योरी पोर्सन दिन्छ अनि त्यसमै अट्याच भएर नुमेरिकल पोर्सन आउँछ। टोटल 5वटा टाइपको नुमेरिकल पढ्नुपर्छ, त्यसबाट एउटा स्योर आउँछ। लाइक 7-8 मार्कको नुमेरिकल हुन्छ अनि आइदर 5 टु लाइक 3 अथवा 2 मार्कको चाहिँ थ्योरी हुन्छ। सो यो दुइटा अट्याच भएर चाहिँ लङ क्वेसनमा हरेकपल्ट आउँछ, आएको छ र आउँछ पनि। ओके, सो इम्पोर्टेन्ट च्याप्टर हो। सबभन्दा पहिला हेरौँ ऱ्यान्डम नम्बर, होइन। अब ऱ्यान्डम नम्बर चाहिँ जुन डिस्क्रिट सिस्टमको सिमुलेसन हुन्छ नि, त्यसमा चाहिँ एकदमै इसेन्सियल हुन्छ क्या। जस्तै कि क्युबिङ सिस्टम भयो, नेटवर्क भयो, क्युबिङ सिस्टम, नेटवर्क, यिनीहरू चाहिँ के छ भन्दाखेरि डिस्क्रिट सिस्टम छ। एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज हुँदाखेरि चाहिँ एउटा सर्टेन प्याटर्न फलो गर्छ। लाइक 1देखि 2, 2देखि 3मा जान्छ, लाइक जम्प गरेर जान्छ, कन्टिन्युसली जाँदैन अथवा लाइक इरेगुलरली चाहिँ जाँदैन एक स्टेटबाट अर्को स्टेटमा। यसले ऱ्यान्डम नम्बरले चाहिँ के गर्छ भन्दाखेरि अनसर्टेनिटी र ऱ्यान्डमनेस मोडल गर्नको लागि युज गर्छ। अनि अल्सो अराइभल टाइम भयो, सर्भिस टाइम भयो, ऱ्यान्डम इभेन्ट भयो, यिनीहरू जेनेरेट गर्नको लागि चाहिँ हेल्प गर्छ। Okay, now let's talk about random number tables, जसलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि true random number. So true random number अथवा ऱ्यान्डम नम्बर टेबल्स भनेको के भन्दाखेरि चाहिँ collection of a number generated in a unpredictable way. So it's a collection of a number जुन चाहिँ अनप्रेडिक्टेबल वेबाट चाहिँ जेनेरेट भएको छ, प्रेडिक्ट नगर्ने प्याटर्नबाट चाहिँ जेनेरेट भएको नम्बरको कलेक्सन हो। अनि नम्बर चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ। ओके, यसको केही प्रोपर्टिजहरू छ, that is uniformity अनि इन्डिपेन्डेन्स। युनिफर्मिटी भनेको के हो भन्दाखेरि चाहिँ each number has a equal probability of occurring. जस्तै कि एउटा ऱ्यान्डम नम्बरको कलेक्सन छ 1, 2, 3, 100, 14। सो यिनीहरूको कलेक्सनको जति प्रोभाबिलिटी 1 आउनेछ त्यति प्रोभाबिलिटी 2 आउनेछ, त्यति नै प्रोभाबिलिटी 3 आउनेछ। मतलब next time random number generate गर्दाखेरि अथवा जुन ऱ्यान्डम नम्बरको जुन कलेक्सन छ त्यसबाट कसैको प्रोभाबिलिटी क्यालकुलेट गर्दाखेरि चाहिँ हरेकको प्रोभाबिलिटी इक्वल हुन्छ। त्यो भनेको युनिफर्मिटी भयो। अर्को भनेको इन्डिपेन्डेन्स। इन्डिपेन्डेन्स भन्न खोजेको के भन्दाखेरि चाहिँ एक नम्बर अर्कोसँग लिङ्क हुँदैन। सो यो दुईवटा कन्डिसन, that is uniformity र इन्डिपेन्डेन्स चाहिँ हामीले लाइक सेटिस्फाई गर्यो भने त्यसलाई चाहिँ हामी ट्रु ऱ्यान्डम नम्बर भन्छौँ अथवा ऱ्यान्डम नम्बर टेबल्स भनेर बुझ्छौँ। यो चाहिँ कसरी जेनेरेट गरिन्छ भन्दाखेरि चाहिँ फिजिकल प्रोसेसबाट। फिजिकल प्रोसेस भन्नाले कस्तो भन्दाखेरि चाहिँ इलेक्ट्रिकल नोइज जेनेरेटर भयो, रेडियो एक्टिभ डिके भयो, पल्स जेनेरेटर भयो। सो यिनीहरूबाट चाहिँ ट्रु ऱ्यान्डम नम्बरहरू चाहिँ जेनेरेट गरिन्छ। अनि के को लागि युज गरिन्छ भन्दाखेरि र्यान्डम स्याम्पल क्रिएट गर्नको लागि अनि use in a statistical experiment, statistical एक्सपेरिमेन्टमा पनि युज हुन्छ। अर्को टर्म युज हुने भनेको चाहिँ स्युडो ऱ्यान्डम नम्बर हो। सो स्युडो ऱ्यान्डम नम्बर भनेको के हो भन्दाखेरि चाहिँ ट्रु ऱ्यान्डम नम्बर जस्तै हो, तर तिनीहरूलाई चाहिँ कम्प्युटरको अल्गोरिदमले जेनेरेट गराउँछ, न कि like electrical noise, radioactive decay, pulse generator यिनीहरूबाट नभएर चाहिँ कम्प्युटरको अल्गोरिदमबाट जेनेरेट गराएको नम्बर चाहिँ के भयो भन्दाखेरि चाहिँ स्युडो ऱ्यान्डम नम्बर भयो। अब केही प्रोपर्टिजहरू पढौँ। गुड ऱ्यान्डम नम्बरको प्रोपर्टिजहरू के के हुन्छ अथवा ऱ्यान्डम नम्बर राम्रो क्वालिटी ऱ्यान्डम नम्बर हुनको लागि के के प्रोपर्टिज हुनुपर्छ त्यो पढौँ। सबभन्दा पहिला छ फास्ट। लाइक जुन पनि ऱ्यान्डम नम्बर होस् नि, जुन पनि सिस्टममा होस् अथवा जुन मेथडले पनि जेनेरेट भइराखेको होस्, त्यो चाहिँ क्विक हुनु पऱ्यो क्या। किन भनेपछि सिमुलेसनमा चाहिँ हरेक लाइक सिमुलेसनमा टाइम म्याटर गर्छ क्या, एकदमै फास्ट सबै कुरा चाहिँ सिमुलेट गर्नु परिरहेको हुन्छ अथवा क्यालकुलेट गर्नु परिरहेको हुन्छ। त्यसको कारणले चाहिँ ऱ्यान्डम नम्बर चाहिँ एकदमै फास्ट हुनु पऱ्यो। अर्को पोर्टेबल हुनु पऱ्यो। पोर्टेबल भन्न खोजेको के भन्दाखेरि चाहिँ should work across different computer अनि डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज। जुन स्युडो ऱ्यान्डम नम्बर जेनेरेट गरिराखेको छौँ त्यो डिफ्रेन्ट कम्प्युटरहरूमा र डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ वर्क गर्नुपर्छ। एउटामा वर्क गर्यो अर्कोमा वर्क गरेन होइन, त्यस्तो गर्यो भने चाहिँ त्यो गुड ऱ्यान्डम नम्बर बनिँदैन। अर्को भनेको long cycle period. Long cycle period भन्नाले के खोजेको हो भन्दाखेरि चाहिँ सिक्वेन्स चाहिँ के रिपिट छिटो नहोस् क्या। लाइक हामीले नम्बर जेनेरेट गरिरहेको छौँ, आफ्टर 5 जेनेरेसन नम्बर रिपिट हुन थाल्यो अरे। सपोज गरौँ 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, ऱ्यान्डम नम्बर जेनेरेट गरिराख्दाखेरि डिफ्रेन्ट टेक्निकहरू युज गरेर आफ्टर that फेरि रिपिट हुन थाल्यो 2, 3, 4 भनेर। सो यस्तो खाले रिपिटेसन नहोस्, लाइक लङ साइकल चलोस् क्या। त्यो चाहिँ के भयो, गुड ऱ्यान्डम नम्बरको प्रोपर्टी भयो। अर्को भनेको रेप्लिकेबल। रेप्लिकेबल भनेको के हो भन्दाखेरि चाहिँ कुनै एउटा स्मल इनिसियल भ्यालुले चाहिँ हामीले sequence of a random number generate गर्छौँ। जस्तै कि हामीलाई चाहिँ यक्स 0 दिएको हुन्छ, सपोज गरौँ 4, त्यसलाई हामीले यक्स 1 निकाल्यौँ, एक्स 2 निकाल्यौँ, एक्स 3 निकाल्यौँ, एक्स 4 निकाल्यौँ।
तर फेरि रिक्यालकुलेट गर्दाखेरि अनि हामीले स्टार्टिङ गर्दाखेरि अथवा फेरि हामीले चाहिँ डिबगिङ गर्दाखेरि लाइक एनी टाइम हामीले चाहिँ त्यो सिक्वेन्सलाई रिजेनेरेट गराउँदाखेरि यही प्याटर्न आउनु पऱ्यो क्या। X0, X1, X2, X3 जुन सुरुमा आएको थियो त्यही प्याटर्न रिजेनेरेट गराउँदा पनि त्यही आउनु पऱ्यो भन्न खोजेको। अर्को भनेको स्ट्याटिकल क्वालिटी। स्ट्याटिकल क्वालिटी भनेको के भन्दाखेरि चाहिँ युनिफर्मिटी र इन्डिपेन्डेन्स के भन्छ सेटिस्फाई गर्नै पर्यो। कसले भन्दाखेरि गुड ऱ्यान्डम नम्बर हुनको लागि। ओके, रेप्लिकेबल भनेको के भन्दाखेरि जतिपल्ट पनि हामीले ऱ्यान्डम नम्बरको सिक्वेन्स जेनेरेट गर्छौँ नि, हामीलाई कुनै एउटा स्टार्टिङ पोइन्ट दिएको हुन्छ अथवा इनिसियल पोइन्ट दिएको हुन्छ, त्यसले हामीले केही ऱ्यान्डम नम्बरको सिक्वेन्स अथवा कलेक्सन जेनेरेट गर्यो। एकछिनपछि फेरि हामीले अथवा अर्को प्रोग्रामिङमा जाँदाखेरि त्यही सिडिङबाट अथवा त्यही इनिसियल फेजबाट हामीले स्टार्ट गऱ्यो भने त्यही sequence of random number generate हुनुपर्छ। सो त्यसलाई के भनिन्छ भन्दाखेरि रेप्लिकेबल भनिन्छ। ओके, अब ऱ्यान्डम नम्बर जेनेरेट गर्ने दुईवटा मेथड छ, युनिफर्म र नन युनिफर्म। युनिफर्म भनेको के भन्दाखेरि चाहिँ इक्वल प्रोभाबिलिटी हुनु अकरिङको, लाइक जति पनि ऱ्यान्डम नम्बर हामीले जेनेरेट गर्छौँ नि त्यो सबैको प्रोभाबिलिटी, अकरिङ प्रोभाबिलिटी चाहिँ इक्वल हुनुपर्छ। सो टेक्निक के हो भन्दाखेरि चाहिँ युनिफर्म ऱ्यान्डम नम्बर जेनेरेट गर्नको लागि that is linear congruential method, LCG। So एलसिजीले के जेनेरेट गर्छ भन्दाखेरि sequence of a random number generate गर्छ। के गर्छ? Sequence of a random number generate गर्यो। Sequence of a random number generate गरिसकेपछि हामीले ऱ्यान्डम नम्बर निकाल्छौँ। कसरी भन्दाखेरि sequence of a random number भन्नुको अर्थ के छ भन्दाखेरि हामीले x0 निकाल्यौँ, x1 निकाल्यौँ, x2 निकाल्यौँ, x3 निकाल्यौँ, यो भनेको sequence of a random number हो। अनि हामीलाई ऱ्यान्डम नम्बर चाहियो भने चाहिँ हामीले R1 निकाल्छौँ, R2 निकाल्छौँ, R3 निकाल्छौँ, R4 निकाल्छौँ, होइन, क्वेसनमा सोधेको अनुसारले। सो सबभन्दा पहिला हाम्रो फर्मुला के हो त sequence of a random number generate गर्ने? That is xi plus 1 equals to a into xi plus c, होइन, को होल मोड गर्ने कति यमले, जुन कुरा यहाँ लेखेको पनि छ, like x plus xi plus 1 equals to a into xi plus c mod m। So यो के भयो भन्दाखेरि सिक्वेन्स, यो के भयो भन्दाखेरि चाहिँ sequence of random number generate गर्ने फर्मुला। फर इक्जाम्पलको लागि हाम्रो इनिसियल भ्यालु x0 दिएको छ भनेपछि x1 equals to a x0 plus c mod m गर्ने। यहाँ xi भनेको करेन्ट ऱ्यान्डम भ्यालु हो जुन गिभेन छ, होइन। अब जस्तै x2 निकाल्दाखेरि हामीलाई x1 चाहिन्छ, x3 निकाल्दाखेरि हामीलाई x2 चाहिन्छ। So current random number value भयो। xi plus 1 भनेको चाहिँ जुन नेक्स्ट हामीले जेनेरेट गर्नेवाला छौँ, र x0 भनेको सिड हो, इनिसियल भ्यालु। इनिसियल भ्यालु एज अगाडि हामीले पनि भनेअनुसार x0बाट इनिसियल भ्यालु दिएको हुन्छ, हामीले त्यो x1, x2, x3, x4 निकाल्दाखेरि सेम भ्यालु आउँछ क्या, लाइक रिपिट गर्दा पनि same value in the sense कि एकपल्ट जे नम्बर हामीले जेनेरेट गऱ्यौँ नि फेरि स्टार्टिङ x0बाट गऱ्यो भने सेम सिक्वेन्स दिन्छ, त्यही भन्न खोजेको। ए भनेको मल्टिप्लायर भयो, सी भनेको इन्क्रिमेन्ट भयो, यम भनेको मोडुलस भयो, भन्नुको अर्थ म्याक्सिमम लिमिट भयो मोडुलस, त्योभन्दा बढी जेनेरेट हुन सक्दैन। सपोज गऱ्यौँ कि हाम्रो यमको भ्यालु 4 छ भनेपछि चाहिँ यसले मोडुलसले के भनिदियो भनेपछि हाम्रो जुन ऱ्यान्डम नम्बर छ त्यो 0देखि लिएर 3को बिचमा मात्रै हुन्छ है, त्योभन्दा बढी हुँदैन। सो त्यो कुराको लिमिट लाउने काम कसले गर्छ? यमले गर्छ। अथवा ऱ्यान्डमली पनि हामीले लाइक मोड पढेकै छौँ, मोड समथिङ भन्नुको अर्थ के छ? सपोज गरौँ मोड 5 भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ रिमाइन्डर 5 भन्दा बढी हुनु भएन, 5 पनि हुनु भएन, होइन। सो मोड 5 भन्नुको अर्थ के छ? रिमाइन्डर के के आउन सक्छ? 0 आउन सक्यो, 1 आउन सक्यो, 2 आउन सक्यो, 3 आउन सक्यो र 4 आउन सक्यो, होइन। योभन्दा बढी त रिमाइन्डर आउँदैन कुनै कुरालाई 5ले डिभाइड गर्यो भने त। सो मोड एमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अप्पर लिमिट सेट गर्ने काम गर्छ। Got it? Formula चाहिँ याद हुनु पऱ्यो, इक्जाममा सोधिरहन्छ। That is xi plus, like simple एउटा याद गरौँ न, x1 equals to a x0 plus c mod के यम, ठिक छ। र त्यहाँ दुई किसिमको लाइक एलसिजी हुन्छ, इन्क्रिमेन्ट दिएको र इन्क्रिमेन्ट नदिएको। इन्क्रिमेन्ट भन्नुको अर्थ सी गिभेन छ र सी गिभेन छैन, अथवा सीको भ्यालु 0 छ र सीको भ्यालु नन जेरो छ, त्यसको आधारमा चाहिँ एलसिजीको दुईवटा टाइप छ। एउटा भनेको मिक्स कङ्गुरेन्सियल मेथड, यसमा चाहिँ सीको भ्यालु 0 हुँदैन, 0 बाहेक जे पनि हुन सक्यो। सो यसले चाहिँ के गर्छ भन्दाखेरि बेटर ऱ्यान्डमनेस अथवा बेटर ऱ्यान्डम नम्बर जेनेरेट गर्ने काम गर्छ। अर्को भनेको मल्टिप्लिकेटिभ कङ्गुरेन्सियल मेथड। मल्टिप्लिकेटिभ कङ्गुरेन्सियलमा के हुन्छ भन्दाखेरि सीको भ्यालु 0 हुन्छ। हाम्रो फर्मुला के छ? Xi plus 1 equals to AXI plus c mod m छ हो, ठिक छ। अनि इफ हाम्रो सीको भ्यालु 0 भइदियो भने फर्मुला के हुन जान्छ? एएक्सआई मोड यम हुन जान्छ, एक्सआई प्लस 1 भनेको, होइन। सो मल्टिप्लिकेटिभ इन्भर्समा के हुन्छ भन्दाखेरि सीको भ्यालु 0 हुन्छ र यसको जुन साइकल छ, लेन्थको साइकल छ, ऱ्यान्डम नम्बरको रिपिटेसनको साइकल छ, त्यो चाहिँ सर्टर हुन्छ In the compare to the कसको भन्दाखेरि चाहिँ मिक्स्ड कङ्गुरेन्सियल मेथडको। मिक्स्ड कङ्गुरेन्सियल मेथडको जुन रिपिटेसन साइकल छ त्यो एकदमै लार्ज हुन्छ, लाइक एकदमै धेरै नम्बर जेनेरेट गरिसकेपछि बल्ल रिपिट हुने चान्स हुन्छ। मल्टिप्लेटिभ कङ्गुरेन्सियल मेथडमा चाहिँ सर्टर टाइममै हाम्रो जुन साइकल छ त्यो रिपिट हुने चान्स हुन्छ। साइकल भनेको we know that sequence eventually repeat भन्ने कुरा हो। ओके, सो हामीले यसबाट सिक्वेन्स अफ ऱ्यान्डम नम्बर त जेनेरेट गर्यो। ऱ्यान्डम नम्बर कसरी जेनेरेट गर्ने भन्दाखेरि चाहिँ हाम्रो यक्स I निकाल्नु छ भनेपछि सरी आरआई निकाल्नु छ, मतलब ऱ्यान्डम नम्बर निकाल्नु छ भनेपछि RI equals to XI upon M। Suppose गरौँ फर्स्ट ऱ्यान्डम नम्बर R1 निकाल्नु छ भने हामीले के गर्ने, यक्स वान अपन एम गर्ने। सेकेन्ड ऱ्यान्डम नम्बर निकाल्नु छ भनेपछि यक्स टू अपन एम गर्ने। सो क्वेसनमा सोधेको अनुसारले 5वटा, 6वटा, 10वटा ऱ्यान्डम नम्बर निकाल भनेको हुन्छ। त्यही अनुसारले हामीले आर वानसम्म, आर टूसम्म, आर थ्रीसम्म, अब 10वटा निकालौँ भनेको छ भने आर वानदेखि लिएर आर टेनसम्म निकाल्ने होइन। इफ दिएको छैन, सोधेको छैन भनेपछि हामीले 5वटा निकाल्दा हुन्छ। के भन्छ, यक्स फाइभसम्म निकाल्ने, यक्स फाइभसम्म निकालिसकेपछि आर फाइभसम्म निकाल्ने अनि सक्यो, एन्ड सो अन भनेर लेखिदिने। तर तोकेर दिएको छ 10वटा, 5वटा, 7वटा भनेपछि चाहिँ हामीले त्यही अनुसारले निकाल्ने। एउटा इक्जाम्पल हेरौँ। एलसिएम मेथड युज गर भनेको छ to generate sequence of a random number। हामीलाई sequence of a random number मात्रै जेनेरेट गर भनेको छ। भन्नुको अर्थ हामीलाई X zero, X one, X two मात्रै निकाल भनेको छ। विथ यक्स जेरो भनेको 27, ए भनेको 17, सी भनेको 43 र एम भनेको कति, 100। सो हाम्रो फर्मुला के छ, X one equals to A X zero plus C mod M छ होइन। सो हामीले यसमा भ्यालु राख्यो भने कति आउँछ त, यहाँ लेखेकै छ, मेरो हाइलाइट गर्छु, X one equals to A X zero plus C mod M। So यहाँ हामीले भ्यालु राख्यौँ 17 into 27 plus 43 mod 100। So यो यति क्यालकुलेट गरेको कति आयो, 17 into 27 plus 43 गर्नुको अर्थ कति आयो, 502 आयो। अनि 502लाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि मोड 100 गऱ्यौँ अनि हाम्रो यक्स वानको भ्यालु कति आयो, 2 आयो। त्यसरी नै हामीले यक्स टूको लागि के गर्यौँ, A X one plus C mod M गऱ्यौँ। यक्स थ्रीको लागि के गर्छौँ, ए यक्स टू मतलब प्रिभियस यक्सको प्रिभियस भ्यालु लिने। एक्स थ्री निकाल्नु छ भने यक्स टू मल्टिप्लाई गर्ने, यक्स टू निकाल्नु छ भने यक्स वान मल्टिप्लाई गर्ने। त्यसरी मोड एम गऱ्यो र कति कति आयो, 77 र 52 आयो। यसरी नै चाहिँ हामीले sequence of a random number generate गर्न सक्छौँ। कतिवटा सोधेको छैन, सो हामीले 5वटासम्म गरे पुग्छ, यहाँ चाहिँ 3वटा गरेछ। सपोज गरौँ sequence of a random number and random number पनि जेनेरेट गर भनेको भए के गर्थ्यौँ हामी, आर वान निकाल्थ्यौँ। आर वान कसरी निकाल्थ्यौँ, let me erase this। R one कसरी निकाल्थ्यौँ भन्दाखेरि R one equals to X one upon M गर्थ्यौँ होइन। यक्स वान कति आएको छ, हामीले सल्भ गर्दाखेरि 2 आएको छ। यो यक्स भयो, यो वान, यक्स वान भयो होइन। 2 डिभाइडेड बाई एमको भ्यालु कति दिएको छ हामीलाई, एमको भ्यालु 100 दिएको छ। सो हामी 100ले डिभाइड गर्थ्यौँ। सो यो कति भयो, 0.02 भयो। सिमिलरली आर टू भनेको कति हुन्थ्यो, 72, 77 छ, डिभाइडेड बाई एम भनेको कति दिएको छ, 100 दिएको छ होइन। सो यो भनेको कति आउँछ, 0.77 आउँछ। सो यसरी नै जेनेरेट गर्न सकिन्छ। ओके, यहाँ पनि के भनेको छ भन्दाखेरि ए भनेको सेभेनको पावरमा फाइभ हो, that is 16,807 छ र एमको भ्यालु टूको पावरमा 31 माइनस वान छ, which is equals to like कति आएको छ, 2147483647। So एमको भ्यालु यति ठुलो दिएको छ। त्यसरी नै यक्स जेरो भनेको लाइक 1,23,457 भयो। सी भनेको जेरो छ। सी भनेको जेरोको अर्थ के भयो, मल्टिप्लिकेटिभ कङ्गुरेन्सियल मेथड भयो होइन। अनि generate the random number between जेरोदेखि लिएर वानसम्म ऱ्यान्डम नम्बर जेनेरेट गर भनेर सोधेको छ होइन। सो ऱ्यान्डम नम्बर जेनेरेट गर्नको लागि भन्नुको अर्थ R one, R two, R three निकाल्नको लागि हामीलाई सिक्वेन्स अफ ऱ्यान्डम नम्बर चाहियो। X one, X two, X three चाहिहाल्छ। सो हामी यक्स वान निकाल्यौँ अनि आर वान निकाल्छौँ, एक्स टू निकाल्यौँ, आर टू निकाल्छौँ, यक्स थ्री निकाल्यौँ, आर थ्री निकाल्छौँ। त्यही फर्मुला लगाएर, not a big deal, माथिकै फर्मुला लगाएर यहाँ टर्म मात्रै ठुलो छ। कतिसम्म भनेको छैन, बिट्विन जेरोदेखि लिएर वानको बिचमा जति पनि आउन सक्छ होइन। सो त्यो कुराले फरक परेन, जतिवटा निकाल्न सक्यो त्यतिवटा निकाल्ने, लाइक चारवटा पाँचवटा जति निकाल्ने, त्यसपछि सो अन भनेर लेखिदिने। कतै कतै लेखिदिया हुन्छ के भन्दाखेरि generate up to 10 random number भनेको भए हामी आर टेनसम्म निकाल्थ्यौँ। सजिलो छ यो। नाउ कुरा गरौँ नन युनिफर्म। नन युनिफर्म भनेको के भन्दाखेरि प्रोबेबिलिटी अफ अकरिङ चाहिँ के छ भन्दाखेरि चाहिँ इक्वल हुँदैन, डिफ्रेन्ट हुन्छ। लाइक एउटा डाइस रोल गर्दाखेरि चाहिँ फेयर डाइस छ, लाइक युनिफर्म डाइस छ भनेपछि त्यसमा 6 आउने प्रोबेबिलिटी कति हुन्छ? 1/6 नै हुन्छ। 1 आउने प्रोबेबिलिटी कति हुन्छ? 1/6 नै हुन्छ, होइन? सिमिलरली 3 आउने प्रोबेबिलिटी कति नै हुन्छ? 1/6 नै हुन्छ। सो जेसुकै भ्यालु हामीले अज्युम गरे पनि उसको प्रोबेबिलिटी सेम हुन्छ। तर बायस डाइस छ, लाइक डाइसमा केही कुरा चेन्ज गरेको छ, एउटै भ्यालु आउने प्रोबेबिलिटी बढी बनाएको छ भनेपछि चाहिँ ऊ के भयो? अनफेयर ऱ्यान्डम नम्बर जस्तोको इक्जाम्पल भयो। जस्ट लाइक 1 आउने प्रोबेबिलिटी 0.05, 2 आउने प्रोबेबिलिटी 0.1, 3 आउने प्रोबेबिलिटी 0.15। सो यसको केही टाइपहरू हामीलाई पढ्नु परेन, बस नन युनिफर्मको डेफिनेसन थाहा भयो हुन्छ। That is, non uniform random number are a number that are distributed such that different value have a different probabilities of occurring. Different value को different probabilities of occurring छ भनेपछि त्यसलाई नन युनिफर्म ऱ्यान्डम नम्बर भन्न सकिन्छ। इक्जाम्पलको लागि बायस्ड डाइसको चाहिँ इक्जाम्पल दिइहाल्ने, 1देखि लिएर 6सम्म प्रोबेबिलिटी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट दिने। अर्को छ random variate generation. So random variate generation पनि एक किसिमको प्रोसेस अथवा टेक्निक हो used to generate value from a given distribution. So given डिस्ट्रिब्युसनबाट चाहिँ नम्बर जेनेरेट अथवा भ्यालु जेनेरेट गर्ने टेक्निक प्रोसेस भनेको ऱ्यान्डम भेरिएट जेनेरेसन हो। यो चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ केही कुराको पर्टिकुलर आउटकमसँग लगेर जोडिदिन्छ कि यही हो ऱ्यान्डम भेरिएबल भनेर। सपोज गरौँ like if X is a random variable, होइन, सो यसको भ्यालु कति छ त, यक्सको भ्यालु कति छ त भन्दाखेरि चाहिँ सपोज गरौँ यो एक्सको ऱ्यान्डम भेरिएबल चाहिँ के गरिदिन्छ भन्दाखेरि प्रोबेबिलिटी अफ अ डाइससँग जोडिदिन्छ क्या, प्रोबेबिलिटी अफ अ डाइससँग लगेर लिङ्क गरिदिन्छ। फर इक्जाम्पल कि 4 आउने प्रोबेबिलिटी कति छ डाइस रोल गर्दाखेरि? 1/6 हो, होइन? सो यक्सको भ्यालु पनि 1/6 भयो। सपोज गरौँ 6 आउने प्रोबेबिलिटी कति हो त? 1/6 नै हो। सो के भयो भन्दाखेरि चाहिँ यक्सको भ्यालु कति भयो? 1/6 नै भयो हो। सो यो भनेको के हो भन्दाखेरि चाहिँ ऱ्यान्डम भेरिएट जेनेरेसन हो। ऱ्यान्डम भेरिएट जेनेरेसनले के गर्छ भन्दाखेरि चाहिँ यसको particular outcome of a random variable हुन्छ नि, त्यसलाई चाहिँ लगेर के गरिदिन्छ भन्दाखेरि कसैको आउटकमसँग जोडिदिन्छ। यहाँ सिम्पलमा हेर्नु हो भने a random variate outcome of a random variable, random variate भनेको outcome of a random variable हो, जुन चाहिँ कसैको आउटपुटसँग लिङ्क गरिदिएको हुन्छ। सपोज गरौँ त्यही इक्जाम्पल छ, X is a random variate which stand for the outcome of a tossing of fair dice. Fair dice toss गर्नुसँग चाहिँ स्ट्यान्ड गर्छ। If X can take value from 1 through 6 with the equal probability of 1/6। Obvious कुरा हो, यक्सको भ्यालु कहाँदेखि कहाँसम्म? 1देखि लिएर 6सम्म छ, होइन? 1देखि लिएर 6सम्म छ, 1/6 होइन, 1देखि लिएर 6सम्म छ, जसको प्रोबेबिलिटी कति हो? 1/6 नै हो। किन 1देखि 6सम्म छ? किन भनेपछि यो डाइससँग लिङ्क गरेको छ, डाइसको भ्यालु 1देखि लिएर 6सम्मै आउने हो र हरेक भ्यालु आउने प्रोबेबिलिटी 1/6 नै छ। सो सपोज गरौँ हामीले 4 आउने चान्स कति छ त? त्यही नै त्यसको पर्टिकुलर आउटकम अफ यक्स भयो। भन्नुको अर्थ 4 आउने चान्स कति छ? 1/6 नै छ। सो यक्सको भ्यालु पनि 1/6 नै हुने भयो भन्न खोजेको छ। सर्ट नोटमा आइरहेको हुन्छ कहिलेकाहीँ। नाउ कुरा गर्छौँ हामी testing for randomness. Testing for randomness भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ हामीले स्युडो ऱ्यान्डम नम्बर जेनेरेट गऱ्यौँ अथवा ट्रु ऱ्यान्डम नम्बर जेनेरेट गऱ्यौँ अथवा ऱ्यान्डम टेबल जेनेरेट गऱ्यौँ, सबै भन्नुको अर्थ एउटै हो। जेनेरेट गरिसकेपछि ऊ चाहिँ ट्रु ऱ्यान्डम नम्बर हो कि होइन, ट्रु ऱ्यान्डम नम्बर जस्तो बिहेभ गर्छ कि गर्दैन, त्यो कुरा भेरिफाई गर्नु पऱ्यो। हो, त्यही भेरिफिकेसन गर्नको लागि टेस्टिङ अफ ऱ्यान्डमनेस चाहिँ युज गरिन्छ। सो टेस्टिङ अफ ऱ्यान्डमनेसको लागि चाहिँ दुईवटा तरिका छ। त्यो ट्रु ऱ्यान्डमनेस हो कि होइन भन्नको लागि चाहिँ दुईवटा तरिका छ, that is testing of uniformity, testing of independence. Testing for युनिफर्मिटीको कुरा गर्ने हो भनेपछि this test check whether the number of evenly distributed over the interval. इन्टरभलमा चाहिँ इभेनली डिस्ट्रिब्युटेड छ कि छैन। इभेनली डिस्ट्रिब्युटेड छ भनेपछि चाहिँ सबैको प्रोबेबिलिटी अकरिङ त्यही हुन्छ। If इभेनली डिस्ट्रिब्युटेड छैन भनेपछि बायस हुने भयो क्या त्यहाँ। सो त्यो कुरा चेक गर्छ। त्यो कुरा चेक गर्नको लागि यसले दुईवटा टेस्ट युज गर्छ, that is KS test र chi square test. Kolmogorov test अथवा केएस टेस्ट भन्ने नि हुन्छ यसलाई, केएस टेस्ट अथवा काई स्क्वायर टेस्ट भन्छ। सो यो दुइटाको युज गरेर युनिफर्मिटीको टेस्ट गर्छ। अर्को भनेको test for independence. Independence test चाहिँ भनेको के हो भन्दाखेरि चाहिँ कति नम्बरहरू चाहिँ ऱ्यान्डम नम्बरहरू एकअर्कासँग रिलेटेड छ कि छैन त्यो चेक गर्ने हो। त्यो चेक गर्ने तिनवटा तरिका छ, auto correlation test, gap test र पोकर टेस्ट। ओके, यसमा चाहिँ हामीले तिन टाइपको फर्मुला युज हुन्छ। एउटा केएस टेस्टको लागि युज हुन्छ, अर्को चाहिँ काई स्क्वायरको फर्मुला युज हुन्छ। Chi square equals to observed frequency minus expected फ्रिक्वेन्सीको whole square is divided by expected frequency, होइन? त्यस्तै केएसको पनि केही छ र अटो कोरिलेसनको लागि एउटा युज हुन्छ। सो टोटल तिनवटा फर्मुला छ। काई स्क्वायरमा पनि काई स्क्वायर फर्मुला युज हुन्छ, ग्यापमा पनि काई स्क्वायर फर्मुला युज हुन्छ, पोकर टेस्टमा पनि काई स्क्वायर फर्मुला हुन्छ, केएसमा केएस फर्मुला युज हुन्छ, अटो कोरिलेसनमा अटो कोरिलेसनको फर्मुला युज हुन्छ, हैन। सो सबभन्दा पहिला हामी पढौँ टेस्ट फर युनिफर्मिटीको लागि दुईवटा test, that is KS test र काई स्क्वायर टेस्ट। सो सबभन्दा पहिला हामीले केएस टेस्टको लागि हेर्ने। केएस टेस्टले के के कम्पेयर गर्छ भन्दाखेरि क्युमुलेटिभ डिस्ट्रिब्युसन अथवा CDF। So CDF distribution function चाहिँ यसले टेस्ट गर्ने काम गर्छ। सबभन्दा पहिला यसको फर्मुला के हो भन्दाखेरि चाहिँ D equals to maximum of a D plus अथवा D minus. So D plus र डी माइनस कसरी निकाल्ने भन्दाखेरि चाहिँ डी प्लस भनेको चाहिँ maximum value of I divided by N minus R र डी माइनस भनेको maximum value of R minus I minus 1 divided by N. N भनेको total number of a value, total number of a given data, कतिवटा डाटा हामीलाई दिएको छ। आई भनेको त्यसको इन्डेक्सिङ भन्नुको अर्थ हामीलाई सपोज गरौँ 10वटा डाटा दिएको छ भनेपछि हामी हरेक डाटालाई चाहिँ एसेन्डिङ अर्डरमा, लाइक इन्क्रिजिङ अर्डरमा, सानो पहिला, त्यसपछि ठुलो, त्यसपछि ठुलो, त्यसपछि ठुलो, त्यसरी चाहिँ एरेन्ज गरेर राख्छौँ र सबैलाई इन्डेक्सिङ दिन्छौँ 1देखि लिएर, पहिलो डाटालाई 1, दोस्रो डाटालाई 2, तेस्रो डाटालाई 3, चौथो डाटालाई 4, त्यसरी चाहिँ इन्डेक्सिङ दिन्छौँ। यसलाई चाहिँ हामी आई भन्छौँ, होइन। सो हामी आई र एनको हेल्पले चाहिँ हामी डी प्लस र डी माइनस निकाल्छौँ र यो दुईवटा भ्यालुबाट जुन भ्यालु म्याक्सिमम छ त्यही भ्यालु हाम्रो डी हुन्छ। र हामीले डी फाइन्ड गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ टेबलबाट डीको भ्यालु हेर्छौँ। डीको भ्यालु हेरिसकेपछि त्यसलाई कम्पेयर गर्छौँ र त्यही आधारमा एक्सेप्ट र रिजेक्ट गर्छौँ। रिजेक्ट कसरी गर्ने, if sorry accept कसरी गर्ने, if D is less than D table, like हामीले जुन डीको भ्यालु क्यालकुलेट गरेछौँ त्यो चाहिँ लेस छ डी टेबल भन्दा पछि चाहिँ एक्सेप्ट भयो, होइन भनेपछि चाहिँ रिजेक्ट भयो। ओके, ठिक छ। लाइक समराइज गर्दाखेरि चाहिँ डी क्यालकुलेट भ्यालु चाहिँ हाम्रो लेस छ डी टेबल भ्यालु भन्दाखेरि चाहिँ यो एच जिरो चाहिँ एक्सेप्ट भयो, नल हाइपोथेसिस चाहिँ एक्सेप्ट भयो। हामीले के भन्छ, हामीले कुनमा पढेछौँ यो कुराहरू, कस्तो स्ट्याटिक्स टूमा, यस स्ट्याटिक्स टूमा हामीले पढेकै छौँ null hypothesis, level of significance, critical value, test statistics and decision. So त्यही प्रोसेस फलो गर्ने हो। तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ मेन हाम्रो टेस्टिङ अफ युनिफर्मालिटीको बेसमा छ। अब क्वेसनमा चाहिँ मोस्टली टेबल जुन भ्यालु हुन्छ नि हामीलाई, जस्तै कि अल्फाको भ्यालु चाहिरहेको हुन्छ, क्वेसनमा मेन्सन गरिदिएकै हुन्छ ब्राकेटमा कुन भ्यालु चाहिरहेको छ त्यो। अनि एउटा अर्को कुरा, केएस टेस्टमा चाहिँ लाइक हामीले स्ट्याटिक्समा पढ्दाखेरि अथवा अन्त पढ्दाखेरि दुई किसिमको हुन्छ, वान टेल र टु टेल, ठिक छ, वान टेल र टु टेल। यो होल सिलेबसमा यो टेस्ट अफ युनिफर्मिटी होस् अथवा टेस्ट अफ इन्डिपेन्डेन्स होस्, हामीले चाहिँ हरेकमा टु टेल नै फलो गर्छौँ, टु टेलको सोलुसन नै फलो गर्छौँ। वान टेल चाहिँ इग्नोर हुन्छ, वान टेल हामी हेर्दै हेर्दैनौँ। यसको टेबल मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गरेर प्र्याक्टिस गर्दा हुन्छ। इक्जाममा बोकेर जाने तिनवटा मात्रै टेबल छ, 3 पेज प्रिन्ट गर्न के नै जान्छ र। लग्न दियो भने ठिक छ, लग्न दिएन भने पनि केही छैन, किनभने क्वेसनमा दिएकै हुन्छ, त्यसैले चाहिँ मोस्टली लग्न दिइरहेको हुँदैन। न क्वेसनतिर जाउँ। सो हामीले के के चाहिन्छ भन्दाखेरि डी प्लस निकाल्ने, डी प्लस निकाल्ने फर्मुला के हो भन्दाखेरि चाहिँ maximum value of I by N minus RI, अनि डी माइनस भनेको के भन्दाखेरि maximum value of R minus I minus 1 divided by N हो। सो अनि यो दुइटाको म्याक्सिमम भ्यालु भनेको डी हो र हामीले डी अर्को टेबलबाट हेरिहाल्छौँ र कम्पेयर गरेर एक्सेप्ट रिजेक्टको कुरा गर्छौँ। सो एउटा क्वेसनमा जाउँ। सो यहाँ हामीलाई क्वेसन दिएको छ, use KS test to check for the uniformity for the input set of the random number given below. So random number हामीलाई दिएको छ र लेभल अफ सिग्निफिकेन्स अल्फाको भ्यालु कति दिएको छ भन्दाखेरि 0.05 दिएको छ। अब सबभन्दा पहिला हामीले गर्ने के हो भन्दाखेरि चाहिँ हाइपोथेसिस अज्युम गर्ने, त्यसपछि के गर्ने भन्दाखेरि टेस्ट स्ट्याटिक्स गर्ने। टेस्ट स्ट्याटिक्समा फर्मुला सर्मुला ल्याएर हामी त्यहाँ डी क्यालकुलेटेड निकाल्छौँ। त्यसपछि लेभल अफ सिग्निफिकेन्स भन्नुपर्दा यो अल्फा इक्वल्स टु कति दिएको छ, अनि त्यसपछि क्रिटिकल भ्यालु भन्नुपर्दा हामी डी टेबलबाट भ्यालु हेर्छौँ, अनि त्यसपछि के गर्छौँ डिसिजन लिन्छौँ दुइटालाई कम्पेरिजन गरेर। सो हामी टोटल कतिवटा स्टेप फलो गर्छौँ, 5वटा स्टेप फलो गर्छौँ। अनि हाइपोथेसिसमा के छ भन्दाखेरि एच जिरो र एच वान हुन्छ। एच जिरो भनेको नल हाइपोथेसिस, एच वान भनेको अल्टरनेटिभ हाइपोथेसिस। अब हामीलाई थाहा छ युनिफर्मिटीको कुरा गर्दाखेरि चाहिँ नल हाइपोथेसिस भनेको युनिफर्मली डिस्ट्रिब्युटेड भन्छौँ र अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ not uniformly distributed भनेर भन्छौँ।
यो हाइपोथेसिस गाह्रो छैन, हामीले दुईवटा मात्रै छ, युनिफर्मिटी र इन्डिपेन्डेन्स भनेर, होइन। अब केएस टेस्ट र काई स्क्वायर टेस्ट आयो भन्ने बित्तिकै हामी युनिफर्मिटी र not uniformity भनिदिन्छौँ। अनि इन्डिपेन्डेन्ट टेस्ट आयो भने एच जेरोमा चाहिँ इन्डिपेन्डेन्ट छ भन्छौँ र एच वानमा डिपेन्डेन्ट छौँ भनेर भनिदिन्छौँ। सो हाइपोथेसिस लेख्न गाह्रो भएन जुन क्वेसन आए पनि। अब गर्छौँ टेस्ट स्ट्याटिक्स। सो टेस्ट स्ट्याटिक्सको लागि हामीलाई के छ भन्दाखेरि हामीले डी प्लस र डिआई निकाल्नु छ, होइन। अनि त्यसको लागि चाहिँ अलिकति जुम गर्नु पऱ्यो, ठिक छ। अब टेस्ट स्ट्याटिक्समा हामीलाई यनको भ्यालु कतिवटा दिएको छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अनि यसलाई चाहिँ लाइक नन इन्क्रिजिङ, सरी इन्क्रिजिङ अर्डरमा चाहिँ एरेन्ज गर्छौँ। सबभन्दा सानो कुन छ? 0.1 छ, लेख्यो। त्यसपछि के छ ठुलो, योभन्दा ठुलो 0.45 छ। सो 0.45 लेख्यौँ। त्यसपछि के लेख्यौँ? 0.54 लेख्यौँ। त्यसपछि 0.68, त्यसपछि 0.73। सो यसरी चाहिँ हामीले लेख्यौँ। यसलाई चाहिँ हामीले के भन्यौँ? आरआई भन्यौँ। र आई भनेको इन्डेक्सिङ गरिदियौँ। पहिलो भ्यालुलाई 1, दोस्रो भ्यालुलाई 2, तेस्रो भ्यालुलाई 3, चौथो भ्यालुलाई 4, पाँचौँ भ्यालुलाई 5 र सिक्स्थ भ्यालुलाई 6। ओके, एरेन्ज गरेको भ्यालुलाई चाहिँ आरआई भन्यौँ, जुन भनेको ऱ्यान्डम नम्बर हो आर भनेको, आई भनेको त्यसको इन्डेक्सिङ गरिदियौँ। अब हामीलाई सबै कुरा थाहा छ। फर्मुला डी प्लस निकाल्नलाई के हो? I by N minus RI गर्ने। सो I by an निकालौँ सबभन्दा पहिला। सो I by an निकाल्दाखेरि आईको भ्यालु कति छ यहाँ? 1। अनि एन भनेको टोटल कतिवटा डाटा छ? छवटा। सो 1 बाई 6 गर्दाखेरि कति आयो? 0.1666 आउँछ। अनि त्यसरी नै 2 बाई 6 गर्दाखेरि 0.333 आउँछ। त्यसरी नै 3 बाई 6 गर्दाखेरि 0.5 आयो। त्यसरी नै 4 बाई 6 गर्दाखेरि 0.667 आउँछ है। यसरी नै हामीले I by Enco value निकाल्यौँ। अब I by N minus RI गर्ने। सो यो माइनस यो गर्दाखेरि यति भ्यालु आयो। अनि नेगेटिभमा आउँदाखेरि चाहिँ हामीले लेख्ने होइन, त्यहाँ ड्यास मात्रै गरिदिने। अब 0.33 minus 0.45 गर्दाखेरि नेगेटिभमा आउँछ। सो हामीले के गर्छौँ? ड्यास गरेर छोडिदियौँ। ओके, त्यसरी नै हामीले के गर्यौँ भन्दाखेरि चाहिँ I divided by N minus RI निकाल्यौँ, ठिक छ। यहाँ पनि निकाल्यौँ, यो भ्यालु निकाल्यौँ, यो भ्यालु पनि के गर्यौँ? 0.833 minus 0.73 गरेर निकाल्यौँ। त्यसरी नै 0.1 minus 0.98 गरेर चाहिँ यो भ्यालु निकाल्यौँ। All done. निकालिसकेपछि अब हामीले गर्ने के हो भन्दाखेरि चाहिँ अब हामीले यो डी प्लस निकालेको छौँ, होइन। फर्मुला देखाइदिउँ फेरि। डी प्लस भनेको के थियो भन्दाखेरि चाहिँ maximum value of I divided by N minus RI। अब डी माइनसको लागि R minus I minus 1 divided by N हो। सो हामीले त्यही यहाँ निकाल्यौँ, R minus I minus 1 divided by N हो, होइन। So I minus 1 by N भनेको कति हुन्छ त? सबभन्दा पहिला त्यो हेरौँ। त्यो भनेको कति हो? 1 हो। यो आई भनेको 1 हो अहिले। 1 minus 1 divided by N, यो भनेको कति हुन्छ? 0 हुन्छ। र आरआई माइनस 0 भनेको कति हुन्छ? आरआई नै हुन्छ। सो आरआई भनेको अहिले कति छ? 0.11 छ। सो हाम्रो कति आयो? 0.11 आयो। सिमिलरली यहाँ यसमा आईको भ्यालु कति छ? 2 छ। So 2 minus 1 divided by 6, अनि आरआई भनेको कति छ? 0.45 छ। सो के गर्ने? 0.45 माइनस। सो यसरी चाहिँ हामीले सबैको भ्यालु निकाल्ने। यो कति आयो? 0.283 आयो। यो चाहिँ कति आयो? 0.207 आयो। यो कति आयो? 0.18 आयो। त्यसरी नै सबै भ्यालु आयो। सिम्पल छ। हामीले के गर्ने? R minus I minus 1 divided by N गर्ने। एन भनेको यहाँ 6 छ। आई भनेको फर्स्टको लागि 1 हुन्छ, सेकेन्डको लागि 2 हुन्छ। भ्यालु पुट गर्दै जाने, हामी क्यालकुलेट गरिहाल्छौँ। अब निकाल्ने डी प्लस। डी प्लस भनेको यो हो, डी माइनस भनेको यो हो। We know that D plus भनेको यो भ्यालु भयो, डी माइनस भनेको यो भ्यालु भयो। यसबाट म्याक्सिमम् भ्यालु कुन छ त? 0.103। सो डी प्लसको म्याक्सिमम् भ्यालु भनेको कति भयो? 0.103। डी माइनसको म्याक्सिमम् भ्यालु कुन हो? 0.283। सो डी प्लसको म्याक्सिमम् भ्यालु भनेको कति भयो? 0.283। ओके, अब यो दुइटाबाट म्याक्सिमम् भ्यालु भनेको हाम्रो डी क्यालकुलेटेड हुन्छ। सो डी क्यालकुलेटेड कति आयो? 0.283, किनभने यो र यो यसमा ठुलो कुन छ? 0.283 छ, ठिक छ। यो भनेको टेस्ट स्ट्याटिस्टिक्स भयो। अब level of significance, that is alpha, alpha equals to 0.05 दिएकै छ क्वेसनमा, होइन, क्वेसनमा दिएको छ। अब हामीले हेर्ने भनेको टेबल हो। सो टेबल हेर्दाखेरि हामीले के गर्नुपर्छ? डी अल्फा कमा एन हो। एन भनेको हामीसँग 6 छ, अल्फा भनेको 0.05 छ, त्यो कुरा थाहा छ, होइन। सो अब जाउँ टेबलमा, यसको लिङ्क चाहिँ छ है, डिस्क्रिप्सनमा छ। अब हामीले लाइक यसमा सबैमा के हेर्ने भन्दाखेरि टु टेल नै हेर्ने हो, त्यो कुरा हामीलाई थाहा छ, होइन। ड्र गर्ने अप्सन आयो, आयो। ल, यो भनेको टु टेल नै हेर्ने हो। सो हामीले यो माथिको यो भ्यालु हेर्दै नहेर्ने, यसलाई इग्नोर गरिदिने। टु टेलको 0.05 भनेको यो भयो र एनको भ्यालु हाम्रो कति थियो? 6 थियो। सो कम्बाइन गर्दाखेरि कति आयो? 0.519 आयो, होइन। अब त्यही कुरा यहाँ हेरौँ, त्यही कुरा 0.5 19 यहाँ लेख्यौँ। अब हामीले कन्डिसन के थाहा छ भन्दाखेरि D is less than, D calculate is less than D table छ भनेपछि एक्सेप्ट गर्ने एच जेरोलाई। एच जेरो एक्सेप्ट हुनु भनेको युनिफर्मली डिस्ट्रिब्युटेड छ भनेर थाहा हुन्छ। सो अब कम्पेयर गर्दाखेरि हाम्रो डी क्यालकुलेटेड कति छ? 0.23, 0.23 छ। अनि डी टेबल कति रहेछ? 0.516। So obviously 0.283 चाहिँ लेस छ 0.519 भन्दा। भन्नुपर्दा डी हामीले जे क्यालकुलेट गऱ्यौँ, त्यो चाहिँ लेस छ डी टेबलभन्दा। त्यस कारणले चाहिँ के भयो? एच जेरो एक्सेप्ट भयो। एच जेरो एक्सेप्ट हुनुको अर्थ के भन्दाखेरि चाहिँ random number are uniformly distributed भन्न सक्यौँ। ठिक छ, सजिलो छ। सबभन्दा पहिला हामीले डी प्लस निकाल्ने। डी प्लस भनेको के हो? I by N minus RI गर्ने हरेकको लागि, जतिवटा डाटा दिएको छ सबैको लागि। यसबाट म्याक्सिमम् भ्यालु कुन हो, त्यो लिने। त्यसरी नै डी माइनस निकाल्ने, R minus I minus one divided by N गरेर, होइन? यसरी नै डी माइनस निकाल्ने। यसबाट म्याक्सिमम् भ्यालु कुन हो, त्यो निकाल्ने। त्यो निकालिसकेपछि डी निकाल्ने। डी भनेको डी प्लस र डी माइनसबाट म्याक्सिमम् भ्यालु कुन हो, त्यो लिने। त्यो लिइसकेपछि हामीले के गर्ने? डी टेबलको भ्यालु हेर्ने। अनि D is less than, D calculate is less than D table भयो भने चाहिँ के गर्ने? एक्सेप्ट गर्ने, होइन भने रिजेक्ट गर्ने। ओके, एच जेरो एक्सेप्ट गर्ने, होइन भने रिजेक्ट गर्ने। अब टेस्ट अफ युनिफर्मिटीको चाहिँ अर्को टाइप हो chi square test. So chi square test चाहिँ फ्रिक्वेन्सी अप्रोचले चाहिँ डिसाइड गर्छ कि त्यो युनिफर्मली डिस्ट्रिब्युटेड छ कि छैन भनेर। यसको सिम्पल फर्मुला के छ भन्दाखेरि चाहिँ summation of observed frequency minus expected फ्रिक्वेन्सीको square divided by expected frequency. Okay, यसमा चाहिँ हामी काई स्क्वायरको टेबल पनि हेर्छौँ, टेबलसँग कम्पेयर गर्छौँ, सेम छ। हाम्रो जुन काई स्क्वायर क्यालकुलेटेड छ, त्यो चाहिँ लेस आयो काई स्क्वायर टेबल भनेपछि चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ एक्सेप्ट गर्ने। कसलाई? एच जेरोलाई। एच जेरो एक्सेप्ट हुनुको अर्थ युनिफर्मली डिस्ट्रिब्युटेड भन्ने, होइन भनेपछि रिजेक्ट गर्ने। भन्नुको अर्थ युनिफर्मली डिस्ट्रिब्युटेड छैन भनेर भन्ने। जस्तै कि हामीले टेबल हेर्दाखेरि के के युज हुँदाखेरि अल्फा कमा के माइनस वान भन्ने टर्म युज हुन्छ क्या। सो अल्फा भनेको हामीलाई थाहा छ, लेभल अफ सिग्निफिकेन्स। के भनेको के हो भन्दाखेरि चाहिँ कतिवटा नम्बर अफ क्लास इन्टरभल छ त। सो हामीले फ्रिक्वेन्सी लेख्दाखेरि हाम्रो क्लास इन्टरभल हुन्छ क्या, लाइक जेरोदेखि लिएर वानसम्म, वानदेखि लिएर टूसम्म, टूदेखि लिएर थ्रीसम्म हो। सो त्यो जतिवटा नम्बर अफ क्लास छ नि, त्यही भनेको के हो। सो त्यसकै आधारमा चाहिँ हामी के माइनस वान निकाल्न सकिहाल्छौँ। के को भ्यालु टू छ भनेपछि हामी के गर्छौँ? Chi square 0.05 comma 0.05 comma, अब के को भ्यालु टू छ भनेपछि टू माइनस वान गरेर वान हुन्छ। सो यसरी हामी टेबल हेर्न सक्छौँ। काहीँ काहीँ चाहिँ स्मल यन भनेर पनि युज गरे हुन्छ। स्मल यन भन्नुको अर्थ पनि के छ भन्दाखेरि नम्बर अफ क्लासेस, कतिवटा क्लासेस छ भनेर। ठिक छ, त्यही कुरा यहाँ लेखेको छ। ओआई अब्जर्भ फ्रिक्वेन्सी, इआई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी। अनि यसमा एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको के हो भन्दाखेरि चाहिँ टोटल नम्बर छ नि, हामीलाई लाइक डाटाको नम्बर जतिवटा दिएको छ नि, 10वटा ऱ्यान्डम नम्बर दिएको छ, 20वटा ऱ्यान्डम नम्बर दिएको छ, त्यो डिभाइडेड बाई नम्बर अफ के भन्दाखेरि इन्टरभल, हामीले कतिवटा इन्टरभल बनाएको छौँ अथवा के, लाइक सिम्पली भन्दाखेरि कतिवटा के छ अथवा नम्बर अफ केले चाहिँ डिभाइड गरिदिने। सो त्यसले एक्सपेक्टेड फ्रिक्वेन्सी दिइहाल्छ। के भनेको हामीले भनिसक्यौँ, नम्बर अफ क्लासेस भइहाल्यो। अब यसको लाइक कन्डिसन डी जस्तै छ, chi square is less than chi square table छ भनेपछि चाहिँ एच जेरोलाई एक्सेप्ट गर्ने, होइन भनेपछि चाहिँ रिजेक्ट गर्ने। स्टेप के छ भन्दाखेरि चाहिँ divide data into k interval, इन्टरभलमा divide गर्ने, अब्जर्भ फ्रिक्वेन्सी काउन्ट गर्ने, एक्सपेक्टेड फ्रिक्वेन्सी फाइन्ड गर्ने, त्यसपछि फर्मुला एप्लाई गर्ने, अनि टेबलको काई स्क्वायरसँग कम्पेयर गर्ने, त्यही आधारले एक्सेप्ट र रिजेक्ट गर्ने। ओके, सो यहाँ हामीलाई डाटा दिएको छ, काई स्क्वायर 0.05 दिएको छ र whether the data shown below are uniformly distributed छ कि छैन भन्ने कुरा सोधिरहेछ। सो यहाँ टोटल कतिवटा डाटा दिएको छ, गर्नु पऱ्यो हामीले। 1, 2, 3, 4 यसरी गर्ने। टोटल कतिवटा दिएको छ भन्दाखेरि यसमा मैले गनेर राखिसकेको छु, त्यो भनेको 100वटा डाटा दिएको छ। एन भनेको कतिवटा डाटा दिएको छ? 100वटा डाटा दिएको छ। अब म इन्टरभल के को बनाइरहेको छु भन्दाखेरि चाहिँ 10वटा इन्टरभल बनाइरहेको छु। जेरोदेखि लिएर 0.1सम्म एउटा, 0.1देखि लिएर 0.2सम्म अर्को, 0.2देखि लिएर 0.3सम्म अर्को। सो टोटल यसरी कतिवटा इन्टरभल हुने भयो? 0.3देखि लिएर 0.4 गर्दाखेरि टोटल 10वटा इन्टरभल भयो। कतिवटा इन्टरभल भयो? 10वटा इन्टरभल भयो। सो के इक्वल्स टु 10 भयो अथवा स्मल एन इक्वल्स टु 10 भयो। अब एक्सपेक्टेड फ्रिक्वेन्सी के हुन्छ त्यसो भए? टोटल 100वटा डाटा छ अनि नम्बर अफ इन्टरभल कतिवटा भयो? 10वटा भयो। सो हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी कति भयो? 10 भयो, होइन? र यसमा डाटा कसरी लिने भन्दाखेरि चाहिँ यो भनेको क्लोज ब्राकेट 0.1देखि लिएर यो भनेको ओपन ब्राकेट भन्नुको अर्थ 0.1 नलिने, त्योभन्दा तलको भ्यालु चाहिँ यसमा काउन्ट गर्ने। सिमिलरली 0.1देखि लिएर 0.2सम्म। सो हामीले के गर्ने, 0.1देखि लिएर 0.2 भन्दा अलिकति कम भ्यालु चाहिँ यो इन्टरभलमा काउन्ट गर्ने। त्यो त हामीलाई थाहा छँदैछ, स्ट्याटमा पढेकै कुरा हो। ओके, डाटा दिएको छ, यसबाट चाहिँ अब काउन्ट गरेर लेख्नु पर्यो। अब यहाँ हेरौँ, टोटल कतिवटा डाटा छ, 100वटा छ। लेभल अफ सिग्निफिकेन्स अल्फा कति दिएको छ, 0.05 दिएको छ। इफ क्वेसनमा दिएको छैन भने पनि हामीले 0.05 नै लिने हो। अनि हामीले इन्टरभल कतिवटा युज गर्ने भनेका छौँ, 10वटा। भन्नुपर्छ 0देखि लिएर 0.1, 0.1देखि लिएर 0.2, त्यसरी चाहिँ 0.9देखि लिएर 1सम्म जाने हो लास्टमा। त्यसैको आधारमा एक्सपेक्टेड फ्रिक्वेन्सी कति आयो, 10 आयो। अब हामीले सबभन्दा पहिला पाँचवटा स्टेप फलो गर्नुपर्छ, that is hypothesis लेख्ने। नल हाइपोथेसिस भनेको ऱ्यान्डम नम्बर चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छ, अल्टरनेटिभ हाइपोथेसिस चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छैन एज युजुअल। काई स्क्वायरको फर्मुला थाहा छ, observed frequency minus expected frequency divide square divided by expected frequency। यो गरिसकेपछि अब हामीले के गर्ने, यो इन्टरभलमा हेरेर चाहिँ त्यहाँ कतिवटा डाटा छ त्यसको आधारमा चाहिँ यहाँ लेख्ने। अब 0देखि लिएर 0.1को बिचमा कतिवटा डाटा छ त यहाँ त्यो हेर्ने। 0देखि लिएर 0.1को बिचमा कतिवटा डाटा छ यहाँबाट गर्ने। सपोज यो भयो होइन, अर्को सपोज यो भयो होइन, त्यसरी नै सपोज यो भयो। सो यसरी गनेर चाहिँ टोटल कतिवटा छ लेख्ने। सो त्यो भनेको अब्जर्भ फ्रिक्वेन्सी भयो। सो 0देखि लिएर 0.1को बिचमा कतिवटा डाटा रहेछ, 8वटा। त्यसरी नै 0.1देखि लिएर 0.2को बिचमा कतिवटा छ, 10वटा। सो मैले अलरेडी नै गनिसकेको छु। त्यसरी नै गर्दै जाने हो भनेपछि टोटल हामीले 100वटा डाटालाई अब्जर्भ फ्रिक्वेन्सीमा गनेर राख्यौँ होइन। 0.5देखि लिएर 0.6मा कतिवटा डाटा रहेछ, 9वटा। त्यसरी नै हामीले गऱ्यौँ। अनि एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले निकालि नै सकेका थियौँ 10। सो सबैमा 10 लेख्थ्यौँ। अब निकाल्ने के भन्दाखेरि हामीलाई थाहा छ फर्मुलामा अब्जर्भ फ्रिक्वेन्सी माइनस एक्सपेक्टेड फ्रिक्वेन्सीको whole square divided by expected frequency। अब क्यालकुलेटर थिच्ने, एन्सर आइहाल्छ। That is suppose गरौँ 1को लागि हेर्ने हो भनेपछि 8 माइनस 10को whole square divided by 10 गरिराख्दाखेरि 8 माइनस 10 भन्दाखेरि कति भयो, 2 भयो। 2को स्क्वायर भनेको 4 भयो। 4 बाई 10 भनिसकेपछि कति आउँछ, 0.4 आउँछ होइन। सो त्यही कुरा यहाँ लेखेको छु, त्यसरी नै सबैमा लेखेको छु, ठिक छ। लेखिसकेपछि यसको समेसन कति आयो, सबैलाई जोडेर 5.6 आयो। सो हाम्रो काई स्क्वायर क्यालकुलेटेड भ्यालु कति रहेछ, 5.6 रहेछ होइन। अनि अब अल्फा भनेको 0.5 छ, 0.05 छ। अनि हामीलाई थाहा छ टेबल हेर्नको लागि के गर्ने, chi square alpha k minus 1। So chi square alpha भनेको 0.05 छ। अनि हाम्रो के भनेको नम्बर अफ इन्टरभल हो, कतिवटा इन्टरभल छ, 10वटा इन्टरभल छ। तर हामीले के गर्छौँ, के माइनस 1 हेर्छौँ। सो के माइनस 1 गर्दाखेरि कतिवटा भयो, 9 भयो होइन। So chi square 0.05 comma 9 यो फर्मेटमा चाहिँ टेबल हेर्ने होइन। सो टेबल हेरौँ, यसको पनि पिडिएफ छ। नाउ तल जाउँ, यहाँ हेरौँ, हाम्रो के छ भन्दाखेरि 0.05, 0.05 छ। अनि डिग्री अफ फ्रिडम कति छ, त्यसलाई डिएफ पनि भन्छ है, जुन के माइनस 1 छ त्यसलाई डिग्री अफ फ्रिडम डिएफ पनि भन्छ, अथवा काहीँ काहीँ एन माइनस 1 पनि लेख्या हुन्छ, कुरा उही हो। सो हाम्रो कति थियो, 10वटा इन्टरभल थियो। सो 10 माइनस 1 गर्दाखेरि 9 भयो। सो 9मा हेर्ने कति रहेछ, यहाँ रहेछ 16.919। सो त्यही कुरा यहाँ भयो 16.919। हाम्रो के छ भन्दाखेरि काई स्क्वायर क्यालकुलेटेड चाहिँ less than chi square table भयो भने एक्सेप्ट गर्ने, एच जेरोलाई एक्सेप्ट गर्ने भनेको थियौँ। So obviously 5.6 is less than कति, 16.9। सो त्यसको कारणले चाहिँ के भयो, 5.9 is, sorry, 5.6 is less than 16.9। त्यसको कारणले के भयो, so null hypothesis accepted। Null hypothesis accept हुनुको अर्थ के छ भन्दाखेरि चाहिँ random number are uniformly distributed गर्न सकिन्छ, लेख्न सकिन्छ, गाह्रो छैन, हामीले माथिको भन्दा पनि सजिलो छ। ओके, कन्डिसन चाहिँ सबैमा सेम छ है। क्यालकुलेटेड चाहिँ लेस देन अब्जर्भ लाइक टेबलबाट आयो भने चाहिँ एक्सेप्ट हुन्छ, यही छ। डीमा पनि यही छ, लेस देन नै छ, काईमा पनि यही छ र अटो करेक्सन टेस्टमा पनि यही युज हुन्छ। अब कुरा गर्छौँ टेस्ट अफ इन्डिपेन्डेन्सको। सो फर्स्ट टेस्ट छ auto correlation test. Auto correlation टेस्टले के गर्छ भन्दाखेरि सिक्वेन्स अफ अ नम्बर जुन छ नि, ऱ्यान्डम नम्बर, त्यो एक अर्कामा डिपेन्डेन्ट छ कि छैन भन्ने कुरा चेक गर्छ। सो सबभन्दा पहिला यसको फर्मुला के हो भन्दाखेरि चाहिँ Z equals to rho by standard deviation भनौँ न यो सिम्बललाई standard deviation. So standard deviation निकाल्ने फर्मुला के छ भन्दाखेरि चाहिँ root over 13 m plus 7 is whole divided by 12 m plus m 1।
ओके, यो हो। अनि रोको फर्मुला अलिकति ठुलो छ, तर्सिनु परेन। 1 divided by m plus 1 summation RI plus m मात्रै भनौँ अहिलेलाई, मल्टिप्लाई RI plus 1 into m गर्ने, माइनस कति 0.25। सो यहीँ थिए, त्यही कुरा यहाँ लेखेका छौँ, अलिकति जुम गरिदिएँ। सो यसरी हामीले रो निकाल्न सक्छौँ, यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। यसको आधारमा हामीले जेड निकाल्ने हो। जेड निकालिसकेपछि हामीले टेबल हेर्ने हो। कुन टेबल हेर्ने हो? यो टेबल हेर्ने हो। लाइक 95% 5 हामीलाई नर्मली अल्फा इक्वल्स टु 0.05 दिएको हुन्छ। 0.05 दिनुको अर्थ के हो भन्दाखेरि चाहिँ 5% हो। 5% भन्नुको अर्थ चाहिँ यहाँ के छ, 1 माइनस अल्फा हो। सो कति भयो, 95% भयो। सो 5%को लागि हेर्नु अथवा 95%को लागि हेर्नु भनेको उयो। सो 95%को लागि हेर्दाखेरि हाम्रो भ्यालु कति छ, 1.96 छ। ओके, अनि एउटा कुरा के छ भन्दाखेरि टेबलको भ्यालुमा लेख्दाखेरि यो कसरी लेखिन्छ भन्दाखेरि जेड अल्फा बाई 2 भनेर लेखिन्छ, ठिक छ। किनभने यो टु टेल हो नि, राइट टेल र लेफ्ट टेल, त्यस कारणले जेड अल्फा बाई 2 लेखिन्छ। तर हेर्दाखेरि चाहिँ हामीले जेड 0.05 बाई 2 गर्दाखेरि हामीले हेर्ने भनेको यही हो, यही भ्यालु। ओके, 2 गरेर 0.025 हेर्ने होइन, रङ, डिभाइडेड बाई 2 गर्ने होइन। यो डिभाइडेड बाई 2 को सिम्बल के हो भन्दाखेरि चाहिँ हाम्रो भ्यालु जुन हाम्रो डिपेन्डेन्सीको कुरा छ त्यो इक्वली टु हाफमा डिस्ट्रिब्युटेड छ, राइट हाफ र लेफ्ट हाफ, त्यसको लागि मात्रै डिनोट गरेको हो। हाम्रो अल्फाको भ्यालु जति दिएको छ, लेभल अफ सिग्निफिकेन्स जति दिएको छ, त्यही कुरा हेर्ने हो। स्टेपमा त्यही छ, ल्याग यम निकाल्ने, फाइन्ड रो निकाल्ने, जेड निकाल्ने, अनि आइहाल्छ। ल्याग यम भनेको के हो त्यो सबै कुराले थाहा भइहाल्छ। ओके, क्वेसन गरेपछि बुझ्छौँ होइन हामीले। So let's start. यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ test whether the third, seventh, 11th and so on number is a sequence, number in the sequence in the following random number sample are auto correlated भनेर सोधेको छ। सो क्वेसनमा मेन्सन गरेको हुन्छ के सोधेको छ भनेर। अनि हामीलाई यो डाटा दिएको छ, ठिक छ। सबभन्दा पहिला हामीले हाइपोथेसिस लेख्ने हो, त्यो कुरा थाहा छँदैछ। अहिले हामी इन्डिपेन्डेन्सको कुरा गरिरहेछौँ होइन, अटो कोरिलेटेड भनेको इन्डिपेन्डेन्सको कुरा हो। सो H0 भनेको नम्बर are independent, H1 भनेको नम्बर are dependent अथवा not independent कुरा उयो गरिसकेपछि हामीले फर्मुलामा थाहा छ होइन, लाइक यहाँ फर्मुलामा थाहा छ क्यापिटल यम युज भएको छ, आर युज भएको छ होइन। सो यिनीहरू के हो त्यो कुरा सबभन्दा पहिला बुझौँ। त्यो बुझ्नको लागि हामीले यहाँ आई पनि युज भएको छ होइन। सो त्यो बुझ्नको लागि हामी यहाँ क्वेसन हेरौँ। सो यसमा प्यारामिटरहरू छ। सबभन्दा पहिला हाम्रो स्टार्टिङ कहाँबाट भनेको छ, test whether the third, seventh, 11th। So starting कहाँबाट भएको छ, थर्डबाट भएको छ। सो हाम्रो आई भनेको थर्ड हुन्छ क्या। सो थर्डमा के भ्यालु छ हेरौँ त, 1 2 3, थर्डमा भएको भ्यालु कति हो, 0.23, डन। अनि ल्याग यम, ल्याग यम भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ कुन प्याटर्नमा चाहिँ सोधेको छ, लाइक थर्ड र सेभेन्थको ग्याप बिचमा ग्याप कति हो, 4, फोर्थ र सेभेन्थको बिचमा ग्याप कति हो, 4 होइन। एन्ड सो अन भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ चार चारको ग्यापमा हेर है भनेको छ। सो हाम्रो स्मल यम, स्मल यम भनेको कति भयो, 4 भयो। भन्नुको अर्थ क्वेसनमा सोधेको चाहिँ चार चारको ग्यापमा सोधेको छ भनेर भन्न खोजेको, मिन्स एभ्री फोर्थ नम्बर, हरेक चौथो नम्बर सोधेको छ भनेर भन्न खोजेको छ। अनि टोटल यन कतिवटा डाटा दिएको छ, 30वटा डाटा दिएको छ। अब हामीलाई क्यापिटल यम निकाल्नु पर्यो। क्यापिटल यम भनेको के हो भन्दाखेरि चाहिँ I plus m plus 1 multiply by small m is less than or equals to n। So I भनेको 3 छ, we know that third भयो होइन। अनि यम प्लस 1 भनेको के हो भन्दाखेरि चाहिँ यम हामीलाई थाहा छैन, क्यापिटल यम 1 भनेको 1 भइहाल्यो, स्मल यम भनेको 4 हो, हामीले फाइन्ड गरिसकेका छौँ। सो यो इक्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ क्यापिटल यम कति आयो, 5वटा आयो। अनि यो 5 आइसकेपछि हामीले यम प्लस 1 गर्ने हो, that is 6। So हामीले 6वटा सिक्वेन्स अफ अ नम्बर लिनुपर्छ, कति कतिको ग्यापमा, चार चारको ग्यापमा। सो R3 भयो, R7 भयो, R11 भयो, 4को ग्यापमा R15 भयो, R19 भयो, R23 भयो, R27 भयो। सो यो भनेको random number third value, random number seventh value, random number 11th value, random number 15 value, random number 19th value। So त्यही भ्यालु हामीले फाइन्ड गरेर हेर्ने। सो R3 भनेको कति रहेछ, 0.23 रहेछ, R7 भनेको 0.6 भयो, त्यसरी नै R11, त्यसरी नै R19, त्यसरी नै R23, त्यसरी नै R27। मतलब यहाँ 19 पोजिसनमा कुन छ, 23 पोजिसनमा कुन छ, त्यो हेर्दै लेख्दै जाने। लेखिसकेपछि अब टेस्ट स्ट्याटिस्टिक्सबाट हामीले के गर्ने, निकाल्ने हो। सो हामीले आर पनि थाहा भयो, क्यापिटल यम पनि थाहा भयो, अनि स्मल यम पनि थाहा भयो, आई पनि थाहा भयो।
सो सबभन्दा पहिला हामीले निकाल्ने भनेको अब रो हो हैन। रो निकाल्ने फर्मुला के हो? I m plus 1 summation something something minus 0.25। So यो भनेको के हो भन्दाखेरि चाहिँ एउटा भ्यालुलाई अर्को भ्यालु मल्टिप्लाई गर्दै जोड्दै जाने। सो हाम्रो के थियो भन्दाखेरि भ्यालु के के छ? R3, R7, R11, R15। So यो समेसन निकाल्नु अर्थ के भन्दाखेरि R3 into R7 plus R7 into R11 plus R11 into R15 plus हैन R15 into R19। मतलब प्याटर्न बुझ्नुभयो भने के हो भन्दाखेरि चाहिँ एउटा नम्बरलाई अर्को नम्बरलाई मल्टिप्लाई गर्ने प्लस फेरि त्यो नम्बरलाई अर्को नेक्स्ट नम्बरलाई प्लस फेरि त्यो नम्बरलाई नेक्स्ट नम्बरलाई फेरि प्लस। सो यसरी चाहिँ सबैलाई गरेर चाहिँ के समेसनको यो भ्यालु आउँछ। ओके, सो त्यसरी नै हामीले समेसन निकाल्यौँ। Summation R3 into R7 plus R7 into R11 plus R11 into R19 गरेर चाहिँ भ्यालु निकाल्यौँ। कति आयो? 2.4112 आयो। सबैलाई यहाँ राखिसकेपछि 1 बाई एम भनेको 5 हो हैन। सो 5 प्लस 1 भनेको 6 भयो। सो 1 बाई 6 मल्टिप्लाई यो समेसनको भ्यालु कति आएको छ? 0.2412। सो त्यही कुरा यहाँ लेखेको छौँ हैन, 2.4112 माइनस 0.25 गर्ने। So minus 0.25। So total गरेर कति आयो? 0.15187। समेसन बुझ्नुभयो? समेसन निकालिसकेपछि 1 बाई 6 मल्टिप्लाई समेसनको value 2.4112 minus 0.25। So minus 0.25 फर्मुलामा राख्यो। यो के को भ्यालु आयो? रोको भ्यालु आयो। अब हामीलाई चाहिन्छ तल जेडी निकालिरहेको छौँ, रो आइसक्यो। अब चाहियो स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला नि के छ? Root over 13 m plus 7 divided by कति भन्दाखेरि 12 यम प्लस 1 हो। सो यम भनेको 5 छ, हामीले भ्यालु राख्ने हो भने 13 into 5 plus 7 root over divided by 12 into m plus 1 भन्नुपर्दा 5 प्लस 1 भनेको 6 भयो। सो यसलाई क्यालकुलेट गर्ने भने यति भ्यालु आयो। अब त्यो भ्यालु लगेर जेडमा राखिदिने, that is like यो कति आएको छ? 0.15 something something divided by 0.111 हैन। सो यसरी चाहिँ हामीले जेडको भ्यालु राखेर चाहिँ क्यालकुलेट गऱ्यो, कति आयो? 1.2887 आयो। आइसकेपछि हामीलाई अल्फा भनेको 5% दिएको छ अनि हामीले जेड अल्फा बाई 2 किन गरेको? टु टेल हो रिप्रेजेन्ट गर्नको लागि। त्यसको भ्यालु कति छ? 1.96 छ। यहाँबाट हामीले अघि पनि हेऱ्यौँ कसरी यो 95% हुन्छ र 1.96 हुन्छ। सो त्यो लेखिसकेपछि हामीलाई यसमा पनि लाइक एक्सेप्ट र रिजेक्टको केस त्यही हो, Z calculated is less than Z table छ भनेपछि एक्सेप्ट गर्ने। सो हाम्रो के छ भन्दाखेरि जेड क्यालकुलेटेड 1.2 छ र जेड टेबलबाट आएको 1.96 छ। सो अभियसली हाम्रो क्यालकुलेटेड भ्यालु सानो छ टेबलभन्दा, त्यसको कारणले चाहिँ नल हाइपोथेसिस एक्सेप्ट भयो भन्नुपर्दा नम्बर are independent भयो। डन। यसरी गर्न सकिन्छ। ठिक छ। सबभन्दा पहिला हामीले आई भनेको के भयो? फर्स्ट कुन नम्बर दिएको छ त्यो भनेको थर्ड भयो। अनि त्यसपछि ल्याग भनेको डिफ्रेन्स कति छ त, लाइक जुन जुन भनेको छन् थर्ड र फोर्थमा कति डिफ्रेन्स, फोर्थ र इलेभेन्थमा कति डिफ्रेन्स, त्यसरी हामीले ल्याग निकाल्यौँ। टोटल नम्बर अफ एन भइहाल्यो। अनि क्यापिटल एम निकाल्ने फर्मुला के छ? I plus m plus 1 is whole multiply by small m equals to N गर्ने, त्यहाँबाट क्यापिटल एम आउँछ। क्यापिटल एम जति छ त्योभन्दा एक बढी गरेर चाहिँ सिक्वेन्स निकाल्ने ऱ्यान्डम नम्बरको, that is त्यो ग्याप मेन्टेन गरेर चारको ग्याप थियो। So R3 R11 R3 R7 R11 R15 R19 R23 R27 गरेर छवटा ऱ्यान्डम भ्यालुको सिक्वेन्स लियौँ, तिनीहरूको भ्यालु लियौँ। भ्यालु लिइसकेपछि हामीले रो निकाल्छौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ, जेड निकाल्यौँ, टेबल भ्यालुसँग कम्पेयर गऱ्यौँ। यो समेसन निकाल्ने कुरा थाहा छँदैछ। R3 into R7 plus R7 into R11 plus R11 into R15, मतलब प्रेजेन्ट भ्यालु नेक्स्ट भ्यालुलाई मल्टिप्लाई गर्ने, जोड्ने, त्यसपछि नेक्स्ट भ्यालु र प्रेजेन्ट भ्यालुलाई मल्टिप्लाई गर्ने, फेरि जोड्ने, त्यसरी चाहिँ आइहाल्छ। अनि हामीले कन्डिसन त्यही हो, के छ? Calculated is less than tabulated छ भनेपछि एक्सेप्टेड, होइन भनेपछि रिजेक्ट। डन। क्लियरली यसको पुरै पिडिएफ मैले अलरेडी अपलोड गरिसकेको छु होइन, समथिङ लाइक this, यस्तो खाले पिडिएफ चाहिँ वेबसाइटमा अलरेडी छ। अब अर्को टेस्ट छ ग्याप टेस्ट। सो ग्याप टेस्टले के फलो गर्छ? काई स्क्वायर नै फलो गर्छ। काई स्क्वायर फलो गरेको कारणले चाहिँ धेरै गाह्रो छैन। अब्जर्भ फ्रिक्वेन्सी माइनस एक्सपेक्टेड फ्रिक्वेन्सीको whole square divided by expected frequency, सजिलो छ। कन्डिसन पनि एक्सेप्टको त्यही नै हो। अब सबभन्दा पहिला हामीले इन्टरभल निकाल्ने, ग्याप बिट्विन त्यो काउन्ट गर्ने, ग्याप कति छ। अब हामीलाई क्वेसनमा दिएको हुन्छ कि थ्री डिजिटको बिचमा ग्याप कति कति छ त्यो हेर्ने भनेर। अनि सिम्पल इक्जाम्पलको लागि 1 2 3 4 3 0 3 3 1। So यसरी दिएको छ। अब सबभन्दा पहिला पहिलो 3 र दोस्रो 3मा कति ग्याप छ हैन, बिचमा कतिवटा नम्बर छ, एउटा छ। त्यसपछि यो 3 र यो 3मा कतिवटा नम्बर छ, एउटा छ। त्यसपछि यो 3 र यो 3मा कतिवटा नम्बर छ, 0वटा छ। त्यसपछि छ त छैन। सो हाम्रो ग्याप भनेको कति कति आयो, 1 1 0 आयो। सो हाम्रो टोटल नम्बर कति हुने भयो, यहाँ कतिवटा नम्बर आएको छ, 3वटा। So number equals to capital N equals to 3 भयो हैन। अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ इन्टरभल बनाउँछौँ, 0देखि लिएर 1सम्म, 1देखि लिएर 2सम्म, यसरी इन्टरभल बनाउँछौँ। इन्टरभलको आधारमा अब्जर्भ फ्रिक्वेन्सी, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छौँ। अब्जर्भ फ्रिक्वेन्सी भनेको थाहा भइहाल्छ, 0देखि लिएर 1को बिचमा कतिवटा आयो, यो पनि आयो, यो पनि, 0देखि 1 भन्ने भएपछि यो मात्रै आयो हैन। सो एकवटा अब्जर्भ फ्रिक्वेन्सी, एउटा भ्यालु मात्रै आयो। 1देखि 2को बिचमा हेर्ने भनेपछि यो दुइटा आयो, that is 2 भयो। अनि एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको we know that total number कतिवटा छ, ग्याप आएको 3वटा छ, डिभाइडेड बाई हामीले इन्टरभल कतिवटा बनायो, दुईवटा बनायो। So 3/2 which is equals to like something आउला, अहिले दिमागमा आएन मलाई। सो 3/2 आयो, 3/2 आयो, हामी क्यालकुलेट गरिहाल्छौँ अनि टेबल हेरिहाल्छौँ। अनि टेबलमा हामीले हेर्ने भनेको के हो, अल्फा कमा डिएफ, डिएफ भनेको के माइनस 1, के यहाँ कतिवटा इन्टरभल छ, दुईवटा। सो -1 गर्ने भनेपछि कति भयो, 0.05 कमा कति गर्ने, 1 गर्ने। बाँकी हामी यहाँबाट टेबल हेरिहाल्छौँ हैन। 0.05 1 भनेको 3.841 छ। अनि त्यो भ्यालु हामीले राख्ने, कम्पेयर गर्ने, एक्सेप्ट कि रिजेक्ट भनेर भन्ने। ओके, सो बेसिक प्रोसेस यही हो। क्वेसनमा जाउँ, अब अलिकति जुम गरेँ। Test the sequence of a number below to the see if the gap between the digit 3, 3 3 को बिचमा ग्याप हेर भनेको छ। Follow a random distribution, random distribution follow गरेको छ कि छैन भने हेर्नु भनेको छ। अनि alpha equals to 0.05। So always H0 भनेको वेल अथवा इन्डिपेन्डेन्ट छ र H1 भनेको इन्डिपेन्डेन्ट छैन भन्न खोजेको छ। अब हामीले ग्याप हेर्ने। सो यो 3 र यो 3 को बिचमा कतिवटा एलिमेन्ट छ, एउटा एलिमेन्ट छ। सो त्यही कुरा यहाँ लेखेको छ कि हामीले, लाइक यहाँ हेरौँ होइन, पहिले यो तिनवटाले लेखेको होइन, जहाँ जहाँ 3 छ त्यो 3 3ले लेखेको। सो 3 0 3 कतिको ग्याप भयो, एउटा आइटमको ग्याप भयो। त्यसपछि यो दुइटामा हेरौँ कतिको ग्याप भयो, छैन, सो 0 भयो। त्यसपछि के गर्ने, यो 3 र नेक्स्ट 3 कुन छ, यो। सो यो दुइटाको बिचमा कतिवटा एलिमेन्ट छ, 1 2 3। So 3, 2, 1, 0, 3। So भन्नुको अर्थ कतिवटा एलिमेन्ट भयो, 3वटा भयो। त्यसरी नै यो 3देखि लिएर अर्को नेक्स्ट 3सम्म कतिवटा एलिमेन्ट छ, 3, 1, 2, 0, 3। त्यही कुरा लेखेका छौँ, 3, 1, 2, 3, 2, 0, 3। सो यो दुईवटा 3को बिचमा कतिवटा एलिमेन्ट भयो, 3वटा। त्यसरी नै यो 3देखि लिएर अर्को 3को बिचमा कतिवटा एलिमेन्ट छ, एउटा। सो एउटा भयो। त्यसरी नै यो 3देखि लिएर अर्को 3को बिचमा कतिवटा एलिमेन्ट छ, एउटा, दुईवटा। सो त्यही यहाँ 2 भयो। त्यसरी नै यो 3देखि लिएर लास्ट 3को बिचमा कतिवटा एलिमेन्ट छ, एउटा। सो यो कति भयो, 1 भयो। So total number of gap कतिवटा भयो हाम्रो, एउटा ग्याप, दुईवटा ग्याप, तिनवटा ग्याप, चारवटा ग्याप, पाँचवटा, छवटा, सातवटा ग्याप। सो यन भनेको सातवटा भयो र त्यो सातवटा यन भनेको के के हो, 1 0 3 3 1 2 1। हामीलाई यो भ्यालुको काम यहाँसम्म मात्रै थियो, ग्याप निकालिसकेपछि हाम्रो अब यही भ्यालु युज हुन्छ, उतापट्टि हामीलाई मतलबै गर्नु परेन, ठिक छ। सो यन भनेको सातवटा भयो। यन सातवटा भन्नुको अर्थ के छ भन्दाखेरि कतिवटा नम्बर अफ ग्याप आयो, सातवटा नम्बर अफ ग्याप आयो। त्यो भनेको के हो, 1 0 3 3 1 2 1 1 2 3 4 5 6 7। यन यसरी 7 भयो र त्यो सातवटा यन भनेको के हो, 1 0 3 3 1 2 1 हो, ठिक छ। लेख्यौँ। लेखिसकेपछि अब इन्टरभल बनाउने। सो यहाँ मैले चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ दुई दुईको इन्टरभल बनाइदिएको छु। That is 0देखि लिएर 2सम्म एउटा इन्टरभल, 2देखि लिएर 4सम्म एउटा इन्टरभल। सो 0देखि लिएर 2को बिचमा कुन कुन नम्बर पऱ्यो, 1 पऱ्यो, अर्को 0 पऱ्यो, अर्को 1 पऱ्यो र अर्को 1 पऱ्यो। सो टोटल अब्जर्भ फ्रिक्वेन्सी कति भयो, 4 भयो। र 2देखि र 4को बिचमा कति पऱ्यो, 3 3 र 2 पऱ्यो। सो अब्जर्भ फ्रिक्वेन्सी कति भयो, 3 भयो, मतलब तिनवटा नम्बर परेको कारणले 3 भयो। सो टोटल यो के भयो, 7 भयो। अनि expected frequency we know that total कतिवटा नम्बर थियो, सातवटा नम्बर, र कतिवटा इन्टरभल भयो, दुईवटा, which is equals to 3.5 आयो। त्यसको कारणले एक्सपेक्टेड फ्रिक्वेन्सी 3.5 3.5। अनि हामीले यो OI माइनस EI को होल स्क्वायर डिभाइडेड बाई EI निकाल्न सकिहाल्छौँ र यिनीहरूको सम भनेको 0.142 आइहाल्यो। सो त्यो भनेको हाम्रो काई स्क्वायर क्यालकुलेटेड भनेको 0.142 आयो। अनि लेभल अफ सिग्निफिकेन्स भनेको 0.05 छ हैन। र यसलाई हामी के गर्छौँ, chi square alpha comma k minus 1 गर्छौँ। के भनेको 2 थियो हैन। So chi square 0.05 2 थियो, 2 माइनस 1 गरेर 1 भयो, which is equals to कति आयो? 3.841 आयो। टेबलमा हेरेर सबै त्यही हो। 0.142 हाम्रो क्यालकुलेटेड भ्यालु चाहिँ लेस छ टेबुलेटेड भ्यालुभन्दा, त्यसको कारणले नल हाइपोथेसिस एक्सेप्ट भयो, which is independently चाहिँ के गरिरहेछ भन्दाखेरि नम्बरहरू यहाँ डिस्ट्रिब्युट भएको छ अथवा इन्डिपेन्डेन्टली नम्बरहरू छ भनेर भन्न सक्छौँ। सो के भयो? That is calculated value is less than tabulated value, H0 is accepted. Okay, यसरी चाहिँ गर्न सकिन्छ ग्याप टेस्ट पनि। ठिक छ। काई स्क्वायर के छ? मेन कन्सेप्ट चाहिँ यहाँ ग्याप लेख्ने बेला चाहिँ राम्ररी लेख्नु पऱ्यो। ग्याप लेखिसकेपछि हामीले एन र त्यो एनको भ्यालुहरू के के हो त्यो छुट्याउन सक्नुपर्छ। हामीले चाहिँ यहाँ अल्झिनु भएन कि 0 1 2 3 को काम के हो। त्यसपछि ग्याप लेखिसकेपछि हाम्रो गिभेन डेटाको काम छैन, त्यो ग्यापको आधारमा हामीले सल्भ गर्छौँ। Now the last test, त्यो पनि इन्डिपेन्डेन्सको लागि पोकर टेस्ट। पोकर टेस्टले के गर्छ भन्दाखेरि डिजिटहरूको पेयर अनि डिफ्रेन्स, त्यसको आधारमा चाहिँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट छुट्याउँछ। सो ओके, त्यसमा पनि काई स्क्वायर टेस्ट नै युज हुन्छ। काई स्क्वायर छ भनेपछि calculated value is less than tabulated value छ भनेपछि के गर्ने? एक्सेप्ट गर्ने एच जेरोलाई, होइन भनेपछि नगर्ने। ओके, हामीलाई यसको फर्मुला पनि थाहा छँदैछ, बारम्बार नलेखौँ। त्यसपछि यसको स्टेप के भन्दाखेरि डिजिटलाई ग्रुप गर्ने, ग्रुप गरिसकेपछि प्याटर्न क्लासिफाई गर्ने। भन्नुको अर्थ all different, one pair, two pair, three same, यस्तो कुरालाई चाहिँ आइडेन्टिफाई र यिनीहरूको प्रोभाबिलिटी लेख्ने। सो यसमा प्रोभाबिलिटी आउनै पर्छ है, कसरी लेख्ने भनेर अहिले म सिकाइहाल्छु। त्यसपछि अब्जर्भ फ्रिक्वेन्सी, त्यसपछि एक्सपेक्टेड फ्रिक्वेन्सी, काई स्क्वायर ल्याउने, कम्पेयर गर्ने र कन्क्लुड गर्ने। ओके, सो सबभन्दा पहिला यहाँ क्वेसन के को छ भन्दाखेरि चाहिँ अ सिक्वेन्स अफ अ 1000 होइन, 1000 भनेको कति डिजिटको भयो? 4 डिजिटको भयो होइन। ठिक छ। अब म प्रोभाबिलिटी निकाल्न सिकाउँछु सबभन्दा पहिला। सो 4 डिजिटमा यहाँ के के सोधेको छ, यो 512 छोडिदिउँ। All four digit are different. सबभन्दा पहिलो कन्डिसन के छ? चारवटै डिजिट चाहिँ के छ? डिफ्रेन्ट छ होइन। हाइलाइट गर्छु एकैछिन। अल 4 डिजिट are के छ? डिफ्रेन्ट। सो त्यसपछि के छ? Exactly one pair like digit. अनि त्यसपछि के छ भन्दाखेरि टु पेयर लाइक डिजिट अनि three pair of a kind भन्नुपर्दा तिनवटा डिजिट सेम हुनु र अल लाइक डिजिट भन्नुपर्दा चारवटै डिजिट सेम हुनु। सो हामीले प्रोभाबिलिटी थाहा छ होइन, लाइक 4 डिजिटको नम्बर छ, लाइक एकपल्ट सम्झौँ त, 4 डिजिटको नम्बर प्लेट छ अरे, अनि के छ भन्दाखेरि चाहिँ नम्बर चाहिँ रिपिटेड छैन अरे। नम्बर रिपिटेड छैन भनेपछि हामी के फर्मुला लाउँथ्यौँ भन्दाखेरि चाहिँ अथवा कन्सेप्ट के ल्याउँथ्यौँ भन्दाखेरि चाहिँ चारवटा प्लेस बनाउँथ्यौँ होइन। चारवटा प्लेस बनाइसकेपछि टोटल 0देखि लिएर 9सम्म चाहिँ डिजिट यहाँ प्लेस गर्न सकिन्थ्यो। फर्स्टमा कतिवटा चोइस हुन्थ्यो? 10वटा चोइस हुन्थ्यो। दोस्रोमा कतिवटा चोइस हुन्थ्यो? 9वटा, किन भनेपछि कुनै एउटा नम्बर त हामीले यहाँ राखिसकेका हुन्छौँ नि। लाइक 0देखि लिएर 9सम्ममा सपोज गरौँ यहाँ 1 राखिसकेपछि बाँकी अब कतिवटा नम्बर बाँकी बस्यो? 0देखि लिएर 9सम्ममा 9वटा बाँकी बस्यो नि। सो सेकेन्ड प्लेसमा चोइस कति हुन्थ्यो? 9। त्यसरी नै थर्ड प्लेसमा चोइस कति हुन्थ्यो? 8। त्यसरी नै लास्ट प्लेसमा चोइस कति हुन्थ्यो? 7। सो यसरी हाम्रो टोटल चोइस कति हुन्थ्यो? 10 इन्टु 9 इन्टु 7 गरेर 5040 हुन्थ्यो चोइस। र टोटल के चारवटा डिजिटको टोटल पोसिबल केसेस कति हुन्थ्यो भन्दाखेरि चाहिँ विदाउट एनी कन्डिसन रिपिट गर्न नै मिल्ने, नगर्न नै मिल्ने, सेम काइन्ड डिफ्रेन्ट गरेर के हुन्थ्यो भन्दाखेरि चाहिँ लाइक चारवटा छ भनेपछि म्याक्सिमम् पोसिबिलिटिज अथवा total number of cases कति हुनसक्छ भन्दाखेरि चाहिँ 0देखि लिएर 9सम्म कतिवटा डिजिट? 10वटा डिजिट। फर्स्टमा कतिवटा राख्न मिल्छ? 10वटा। रिपिट गर्न मिल्छ। त्यसैले सेकेन्डमा पनि 10वटै चोइस हुन्थ्यो, थर्डमा पनि 10वटै चोइस हुन्थ्यो र फोर्थमा पनि 10वटै चोइस हुन्थ्यो होइन। सो यो भयो के भन्दाखेरि अल कन्डिसनको लागि। सो यसको क्यालकुलेसन गर्दाखेरि कति आउँछ? 10,000 आउँथ्यो होइन। अब यही कुरा प्रोभाबिलिटीमा हेर्ने हो भनेपछि चाहिँ 4 डिफ्रेन्ट डिजिटको प्रोभाबिलिटी कति छ त भन्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि 5040 डिभाइडेड बाई कति गर्छौँ? 100000 भन्नुको अर्थ 10,000 गर्छौँ। अनि यो भनेको कति आउँछ? 0.504 आउँछ, which is the probability of के भन्दाखेरि चाहिँ 4 डिजिट नम्बर प्लेट जुन चाहिँ रिपिटेड हुँदैन, नन रिपिटेड होइन, नन रिपिटेड। गट it भन्नुको अर्थ लाइक कम्बिनेसनमा पढाए जस्तै। अब ओके, सो हाम्रो बेसिकल्ली तल फेभरेबल केस कति रहेछ? यति रहेछ। अनि माथि लाइक टोटल केसेस हाम्रो 10,000 छ, फेभरेबल केसेस हाम्रो कन्डिसन अनुसारले निकाल्छौँ। सो सबभन्दा पहिला जाउँ के छ भन्दाखेरि all 4 digit are different. सबै 4 डिजिट डिफ्रेन्ट हुनुको अर्थ के छ भन्दाखेरि चाहिँ 10 into 9 into 8 into 7 which is 540।
50 40 होइन, अघि भने जस्तै यहाँ, र डिभाइडेड बाई टोटल केसेस कति छ भन्दाखेरि 10,000 छ। सो चारवटा डिजिटमा टोटल केसेस कति हुने रहेछ? 10,000 हुने रहेछ। त्यही 3 डिजिट भएको के हुन्थ्यो? 10 इन्टु 10 इन्टु 10 हुन्थ्यो मात्रै। यो भन्नुको अर्थ के हुन्थ्यो? 1000 हुन्थ्यो होइन। त्यही 2 केसेसको लागि भए के हुन्थ्यो? 10 इन्टु 10 हुन्थ्यो। भन्नुको अर्थ टोटल केसेस के हुन्थ्यो? 100 हुन्थ्यो। ओके, अनि यही अल डिफ्रेन्ट डिजिट भनेर लाइक अल डिफ्रेन्ट डिजिट यहाँ 4 डिजिटको कुरा गरिरहेको छौँ, त्यहाँ 3 डिजिटको कुरा गरेको भए कति हुन्थ्यो? लाइक इक्जाममा 3 4 2 त्यसरी सोधिन सक्छ क्या। सो हामीले गर्ने के गर्थ्यौँ भन्दाखेरि चाहिँ 3 डिजिटको लागि भयो 10 इन्टु 9 इन्टु 8 गर्थ्यौँ, किनभनेपछि 3वटा डिजिटको लागि 3वटा प्लेस मात्रै हुन्थ्यो। सो यसरी चाहिँ हामी अल डिफ्रेन्टको प्रोभाबिलिटी निकाल्न सक्छौँ। That is P D equals to 50 40 divided by 10,000 which is equals to 050। अब अर्को कन्डिसन छ वान पेयर। वान पेयर भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ एउटा पेयर अफ अ डिजिट चाहिँ सेम हुनु, जस्ट लाइक 1 1 2 3, 1 2 1 3 होइन, अथवा 1 2 3 1। सो यो 1 र 1 दुईवटा same pair of the digit हो क्या, जहाँ भए नि हुन्छ, तर चारवटा डिजिटमा चाहिँ 4 डिजिटको नम्बरमा चाहिँ दुईवटा डिजिट चाहिँ सेम हुनु पर्यो है भन्छ क्या वान पेयरले। ओके, सो सेम भएकोलाई चाहिँ हामी 1 मानिदिउँ न, एउटा डिजिट मानिदिउँ न। सो टोटल कतिवटा भयो? 1 2 3 4 होइन। सो सेम भएकोलाई चाहिँ हामी के मानिदिउँ भन्दाखेरि चाहिँ एउटा नम्बर मानिदिउँ होइन, र बाँकीलाई चाहिँ सिङ्गल सिङ्गल। सो यहाँ कतिवटा डिजिट पोसिबल छ? 10वटा डिजिट पोसिबल छ होइन, 0देखि लिएर 9सम्म। यहाँ कतिवटा डिजिट पोसिबल छ? 9वटा डिजिट पोसिबल छ। यहाँ कतिवटा डिजिट पोसिबल छ? 8वटा डिजिट पोसिबल छ। सो कति हुने भयो? 10 इन्टु 9 इन्टु 8 हुने भयो, ठिक छ। तर हाम्रो यो जुन दुईवटा डिजिट छ नि, यसलाई हामी कति पोसिबल, कति वेले चाहिँ लेख्न सक्छौँ भन्दाखेरि चाहिँ 6वटा वेले लेख्न सक्छौँ क्या। यहाँ पिक्टोरियल फर्मबाट बुझौँ। यो पिपी भनेको चाहिँ पेयर, दुईवटा पेयर भयो। सो हामी कि त पिपिएक्सएक्स लेख्न सक्थ्यौँ, कि त पिएक्सपिएक्स लेख्न सक्थ्यौँ, कि त पिएक्सएक्सपी लेख्न सक्थ्यौँ, कि त एक्सपिपिएक्स लेख्न सक्थ्यौँ, कि त एक्सपिएक्सपी लेख्न सक्छौँ, कि त एक्सएक्सपिपी लेख्न सक्छौँ। योभन्दा अरू वे नै छैन यसलाई लेख्नको लागि। त्यसको कारणले टोटल कतिवटा वे आयो? 6वटा वे आयो क्या। सो यो सबैलाई हामीले 6वटा वेले एरेन्ज गर्न सक्छौँ भन्नुको कारणले चाहिँ इन्टु 6 गरिदिन्थ्यो क्या। सो त्यही कुरा यहाँ गरेर 6 इन्टु बाँकी 10 into something something something. So which is equals to कति आयो? 4320 is whole divided by कति? प्रोभाबिलिटीको लागि टोटल केसेस 10,000 छ, सो 0.432 हुने भयो। यही कुरा हाम्रो 3 डिजिटको लागि भए के हुन्थ्यो त? 3 डिजिटको लागि भएको भए अथवा 4 डिजिटकै इक्जाम्पलको लागि सम्झौँ। सपोज गरौँ कि हाम्रो पेयर 1 1 छ अनि not pair भएको 2 3 छ। सो एउटा तरिका छ 1 1 2 3 लेख्ने, अर्को तरिका छ 1 2 1 3 लेख्ने, अर्को तरिका छ 1 2 3 1 लेख्ने, अर्को तरिका छ 2 1 3 1 लेख्ने, अर्को तरिका छ 2 3 1 1 लेख्ने होइन। अरू तरिका बच्यो 1 2 3 4 5। अर्को तरिका के हुनसक्छ? त्यो अर्को तरिका के हो? 2 1 1 3। सो यो टोटल हामीले एउटा पेयर अफ नम्बरलाई चाहिँ 6 डिफ्रेन्ट तरिकाले लेख्न सकेको कारणले चाहिँ 6ले मल्टिप्लाई गरेको। सपोज गरौँ यही 3 डिजिटको भएको भए चाहिँ के गर्थ्यौँ त? सो एउटा इक्जाम्पल लिउँ, 3 डिजिटको लागि भएको भए के गर्थ्यौँ? सबभन्दा पहिला चाहिँ 3वटा डिजिट ड्र गर्थ्यौँ, ठिक छ। 3वटा डिजिट ड्र गरिसकेपछि यो दुइटालाई एउटै मान्थ्यौँ। एउटै किन मान्थ्यौँ भन्दाखेरि दुइटामा सेम डिजिट सान्यो। सो 10 इन्टु यसमा कतिवटा पोसिबिलिटी थियो? 9वटा। जस्तै यहाँ 10 इन्टु 9 इन्टु 8 गरेको थियौँ होइन। सो 10 इन्टु 9 गर्थ्यौँ। अब यसलाई कतिवटा तरिकाले लेख्न सक्छ त्यो निकाल्थ्यौँ। सो त्यो तरिका के हुन्थ्यो? सपोज गरौँ 1 1 2ले लेख्थ्यौँ, दुईवटा सेम पेयर छ, बाँकी एउटा डिफ्रेन्स छ। सो एउटा यो तरिका भयो, अर्को 1 2 1 भयो, अर्को 2 1 1 भयो। अर्को केही तरिका छ त? छैन। सो यसलाई 3 वेबाट लेख्न सकिन्थ्यो, त्यसको कारणले यसलाई 3ले मल्टिप्लाई गरिदिन्थ्यो। सो कति हुन्थ्यो? 90 इन्टु 3 हुन्थ्यो होइन, 270 वेले लेख्न सकिन्थ्यो। तर यहाँ कुरा के को छ? 4 डिजिटको छ। सो गर्न सकिन्छ, 3 डिजिटको लागि आयो नि। सो यसको प्रोभाबिलिटी कति आयो? 0.432 आयो, ठिक छ। अब के छ भन्दाखेरि 3 of a kind, 3 of a kind भन्नुको अर्थ के छ भन्दाखेरि 3वटा डिजिट सेम बाँकी डिफ्रेन्ट। सो 3वटा डिजिट सेम हुँदाखेरि 1 2 3 4वटा, यो 3वटामा कतिवटा 10 पोसिबिलिटिज आउने भयो, बाँकी एउटामा कति 9 होइन। सो 10 इन्टु 9 भयो। र यसलाई कति तरिकाले लेख्न सक्छ? Let's try 1 1 1, suppose अर्को डिफ्रेन्ट डिजिट भनेको 2 भनौँ, अर्को कति हुनसक्छ? 1 1 2 1, अर्को के हुनसक्छ? 1 2 1 1, अर्को के हुनसक्छ? 2 1 1 1। सो कतिवटा तरिकाले लेख्न सक्यो? 1, 2, 3, 4वटा। सो 4 वेजको कारणले 4ले मल्टिप्लाई गरिदिने अनि प्रोभाबिलिटी निकाल्नु छ, त्यसैले डिभाइडेड बाई टोटल केसेस कति हो? 10,000 हो हैन। सो त्यही कुरा यहीँ गरेका छौँ। 4 into 10 into 9 360 is whole divided by 10,000, त्यसको कारणले 0.036 यसको प्रोभाबिलिटी भयो। 3 अफ अ काइन्ड भनेपछि गट it है। अब अर्को के थियो भन्दाखेरि हामीले क्वेसन टु पेयर भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ दुईवटा पेयर सेम हुनु, जस्ट लाइक 1 1 2 2। सो यसको लागि के गर्ने भनेपछि अभियसली चारवटा बाक्सा बनाउने, यो दुइटालाई 10 हो, 10 भयो र अर्को दुइटालाई 9 भयो हैन, भयो। सो 10 इन्टु 9 भयो। हामी यसलाई कति तरिकाले लेख्न सक्छौँ ट्राई गरौँ। सो त्यही इक्जाम्पल लिने 1 1 2 2 को हैन। सो एउटा के कन्डिसन बुझ्ने भन्दाखेरि चाहिँ कन्डिसन इन the sense कि 1 1 2 2 भन्नु र 2 2 1 भन्नु उही कुरा हो क्या। किन भन्दाखेरि दुईवटा पेयर सँगै सँगै हुनु, यहाँ पनि दुईवटा पेयर सँगै छ भन्न खोजेको, दुई दुईवटा पेयर सँगै सँगै भएको, यहाँ पनि दुई दुईवटा पेयर सँगै सँगै भएको भन्न खोजेको क्या। ओके, सो 1 1 2 2 एउटा कन्डिसन हुन सक्यो, अर्को भनेको 1 2 1 2 हुन सक्यो, अर्को भनेको 1 2 2 1 हुन सक्यो हैन। अब अर्को हामीले सोध्छौँ होला 2 2 1 1 हुन सक्छ, होइन यो हुँदैन। किन भनेपछि यहाँ पनि दुईवटा पेयर सँगै छ, सपोज गरौँ पीको पेयर छ भनेपछि पी सँगै छ, यहाँ क्यूको पेयर छ भनेपछि क्यू सँगै छ। सो पेयरै एक्सचेन्ज भयो भने चाहिँ त्यसलाई डिफ्रेन्ट भन्न मिल्दैन, सेम हुन्छ। सो यो कति वेज भयो? 3 वेज भयो। सो हामी के गर्ने? 10 इन्टु 9 इन्टु के गर्ने? 3 गर्ने। सो त्यसरी कति आयो? 3 इन्टु 10 इन्टु 9 गरेर 270 आयो। यसलाई डिभाइडेड बाई 10,000 गर्ने, त्यसरी कति आयो? 0.027 आयो। All good. अब 3वटा डिजिटमा 2 पेयर पोसिबल छ त? छैन, किन भनेपछि दुई दुईवटाको पेयर बन्छ त, तिनवटामा बन्दै बन्दैन नि। चारवटा डिजिट भएको दुई दुईवटाको पेयर बन्छ त। ओके, म सँगसँगै तिनवटाको लागि कसरी गर्ने त्यो पनि सिकाइरहेको छु है, किनभने 3 र 4 बाहेक अरू सोध्दैन। डन। यति भइसकेपछि चाहिँ अब छ 4 of a kind. 4 of a kind भन्नुको अर्थ चारवटै डिजिट सेम हुनु। सो 1 2 3 चारवटै डिजिट सेम हुनुको अर्थ के भन्दाखेरि यो चारवटैलाई 10 मान्नु र चारवटा डिजिट सेम हुनुको अर्थ इक्जाम्पल लियौँ 1 1 1 1 1। यसलाई कति तरिकाले लेख्न सकिन्छ? योभन्दा बढी तरिकाले लेख्न सक्दैन। सो कति भयो? इन्टु 1 गर्ने। सो यसको कति हुन्छ? 10 नै हुने भयो। डिभाइडेड बाई कति गर्ने? 10,000 गर्ने। सो यसको प्रोभाबिलिटी कति आयो? 0.001 आयो। ठिक छ। यही कुरा तिनवटा डिजिटको लागि भए के हुन्थ्यो? 1 2 3 हुन्थ्यो, या तिनवटालाई 10 हुन्थ्यो हैन, 10 10 लेख्नु पर्थ्यो, 1 1 1 भयो हैन। 1 1 1लाई 1 1 1 तरिकाले नै लेख्न सकिन्थ्यो। सो यसको के हुन्थ्यो? 3 डिजिटको लागि 10 बाई 1000 हुन्थ्यो र त्यसैको के हुन्थ्यो भन्दाखेरि चाहिँ 1 0 0 0 अनि त्यसपछि 0.0 यति हुन्थ्यो यसको प्रोभाबिलिटी हैन। ठिक छ। तर यहाँ हामी के को कुरा गरिरहेछौँ? 4 डिजिटको कुरा गरिरहेछौँ। ओके, सो यो चाहिँ एक्सप्लेन गर्नको लागि हो। इक्जाममा चाहिँ यो एकदमै सर्टकटमा निकाल्नुपर्छ, किन भनेपछि हाम्रो मेन मोटिभ यो प्रोभाबिलिटी निकाल्ने हुँदै होइन। प्रोभाबिलिटी मात्रै निकाल्नुको कारण के हो? एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि मात्रै निकालिरह हामीले, अरू केहीको लागि निकालिरहेको छैनौँ। यो पनि काई स्क्वायरबाटै सल्भ हुन्छ नि। सो प्रोभाबिलिटी निकाल्ने तरिका थाहा भयो, इक्जाममा सर्टकट तरिकाले गर्ने। 3 डिजिटको आइ नि गर्न सक्नु पऱ्यो, 4 डिजिटको आइ नि गर्न सक्नु पऱ्यो, अरू डिजिटहरूको आउँदैन। नाउ हामीले प्रोभाबिलिटी बुझिसकेपछि अब क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ a sequence of a 1000 random number each of a 4 digit has been generated. सबैको 4 डिजिट हेज बिन जेनेरेटेड छ। The analysis of the number reveal that 512 all 4 digit are different. So 512 यति यस्तो नम्बर छ जसको चारवटै डिजिट चाहिँ डिफ्रेन्ट छ। 419को चाहिँ के छ भन्दाखेरि एउटा पेयर चाहिँ सेम छ र 47को के छ भन्दाखेरि दुईवटा पेयर चाहिँ सेम छ र 9वटा डिजिटको 9वटा नम्बरको चाहिँ 3वटा डिजिट सेम छ, एउटा डिजिट चाहिँ फरक छ र 7वटाको चाहिँ के छ भन्दाखेरि चाहिँ सबै डिजिट सेम छ। सो यतिवटा नम्बरहरू चाहिँ जेनेरेट भएको भनेका छन् क्या। ओके, अब हामीले प्रोभाबिलिटी निकाल्ने तरिका थाहा छ। अल 4को, एक्ज्याक्ट 1 पेयरको, 2 पेयरको, अल 3 काइन्डको, अल 4 काइन्डको हामीले निकाल्नुपर्छ। निकालिसकेपछि हाइपोथेसिस लेख्ने। नल हाइपोथेसिस के हो? इन्डिपेन्डेन्ट छन्, अल्टरनेटिभ हाइपोथेसिस इन्डिपेन्डेन्ट छैन। अनि टेस्ट स्ट्याटिक्समा हामीले अल डिफ्रेन्टको प्रोभाबिलिटी यति, 1 पेयरको यति, 2 पेयरको यति, 3 पेयरको यति, 4 पेयरको यति, सरी 3 काइन्डको यति र 4 काइन्डको यति भनेर लेख्न सक्यौँ। अब क्याटेगोरीमा हामीले नर्मली काई स्क्वायरमा इन्टरभल लेख्थ्यौँ, तर यहाँ के लेख्छौँ भन्दाखेरि चाहिँ जुन जुन कन्डिसन दिएको छ त्यो कन्डिसन लेख्थ्यौँ। सो कतिवटा कन्डिसन छ टोटल? 5वटा कन्डिसन छ। त्यो के हो? All different, 1 pair, 2 pair, 3 of a kind, 4 of a kind. So observe frequency कति छ अल डिफ्रेन्टको क्वेसनबाट? अल डिफ्रेन्टको 525, 525 भयो। त्यसरी नै 1 पेयरको कति छ? 419। सो अब्जर्भ फ्रिक्वेन्सी 419 भयो। त्यसरी 47, त्यसरी 9 र त्यसरी 7 आयो, ठिक छ। अनि एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको के हो भन्दाखेरि चाहिँ probability into N. Okay, so probability भनेको अल डिफ्रेन्टको कति छ भन्दाखेरि 0.504 छ र यन भनेको कति हो भन्दाखेरि क्वेसनमै दिएको छ sequence of a 1000 random number. So N भनेको कति भयो? 1000 भयो। सो यसरी कति आयो? 504 आयो, होइन? त्यसरी नै 504 भयो। त्यसरी नै अब लाइक 1 पेयरको प्रोबेबिलिटी कति हो? 0.432, मल्टिप्लाई बाई 1000 गर्दा 432। 2 पेयरको प्रोबेबिलिटी कति हो? 27, 0.27 मल्टिप्लाई बाई 1000 गर्दाखेरि 27 आयो। त्यसरी नै 36 आयो, त्यसरी नै 1 आयो। एक्सपेक्ट फ्रिक्वेन्सी नै बुझ्यो, प्रोबेबिलिटी इन्टु एन। थाहा भयो प्रोबेबिलिटी किन चाहिन्छ भनेर। 4 डिजिटको लागि चाहिँ प्रोबेबिलिटी यही नै हुन्छ, ठिक छ। 4 डिजिटको लागि हरेक क्वेसनमा प्रोबेबिलिटी यही नै हुन्छ, किन भनेपछि हामीले इन्डिपेन्डेन्टली निकालेको सबको प्रोबेबिलिटी, होइन? सो 4 डिजिटको क्वेसन सोध्ने बित्तिकै सबैको प्रोबेबिलिटी यही हुन्छ। 3 डिजिटको जतिको सोध्छ सो 3 डिजिटमा सबको प्रोबेबिलिटी सेम हुन्छ। सो प्रोबेबिलिटी निकालिसकेपछि हामीले एनसँग मल्टिप्लाई गरेर एक्सपेक्टेड फ्रिक्वेन्सी नै आयो। अब अब्जर्भ र एक्सपेक्टेड फ्रिक्वेन्सी आइसकेपछि काई स्क्वायर निकाल्न गाह्रो छ त? छैन। ओ माइनस ईको स्क्वायर डिभाइडेड बाई ई गरिदिने। सो टोटल कति आयो? 72.331 आयो सबैलाई जोड्दाखेरि। अनि अल्फा भनेको हामीलाई 0.05 दिएकै छ। सो हाम्रो क्यालकुलेटेड भ्यालु कति आयो? 72.331 आयो र ट्याबुलेटेड भ्यालु कति हुन्छ? 9.49 हुन्छ। त्यहाँ नर्मली हामीले काई स्क्वायरमा क्लास इन्टरभल हेर्थ्यौँ, यहाँ चाहिँ क्याटेगोरी हेर्छौँ। कतिवटा क्याटेगोरी छ? 1 2 3 4 5वटा क्याटेगोरी छ। सो हाम्रो कति भयो? के माइनस 1 कति भयो? 5 माइनस 1 गरेर 4 आयो, होइन? सो त्यसैले 0.05, 4 गरेको। सो त्यो टेबल हेरेर कति रहेछ भ्यालु? 9.49 रहेछ। अब डिसिजन के हुने भयो भन्दाखेरि चाहिँ हाम्रो क्यालकुलेटेड भ्यालु के छ? ग्रेटर छ के भन्दा? टेबल भ्यालु भन्दा। त्यसको कारणले चाहिँ के भयो भन्दाखेरि चाहिँ रिजेक्ट भयो, नल हाइपोथेसिस रिजेक्ट भयो। नल हाइपोथेसिस रिजेक्ट हुनुको अर्थ के छ भन्दाखेरि नम्बर are dependent छ, मतलब भन्नुको अर्थ पोकर टेस्ट फेल गर्यो। यो निकाल्न गाह्रो चाहिँ छैन, होइन? बस यसमा पोकर टेस्टमा के गर्ने भन्दाखेरि काई स्क्वायर नै लाउने हो, तर यहाँ इन्टरभलको ठाउँमा चाहिँ क्याटेगोरी हुन्छ र जतिवटा क्याटेगोरी हुन्छ त्यो भनेको के हुन्छ, बाँकी सेम कुरा हो। र एक्सपेक्टेड फ्रिक्वेन्सी पनि के छ भन्दाखेरि चाहिँ प्रोबेबिलिटी इन्टु एन हो। प्रोबेबिलिटी चाहिँ निकाल्ने तरिका थाहा छ, 3 डिजिट र 4 डिजिटको चाहिँ कि त निकाल्ने कि त यादै गरिहाल्ने क्या। टोटल कतिवटा भयो? 1 2 3 4 5 र 3 डिजिटको लागि 4वटा हुन्छ। सो टोटल 9वटा प्रोबेबिलिटीको भ्यालु याद गरे पुग्छ। कि त 3 सोध्ने हो कि त 4 सोध्ने हो कि त निकाल्न जानु पऱ्यो, जुन चाहिँ मैले सिकाइसकेँ, होइन, बेस्ट वेबाट समराइज गरेर। सो प्रोबेबिलिटी निकालिसकेपछि एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ अनि हामीले ट्याबुलेटेड भ्यालु र क्यालकुलेटेड भ्यालु निकाल्न सकिहाल्छौँ अनि कम्पेयर गर्ने, त्यसकै आधारमा एक्सेप्ट र रिजेक्ट भन्ने। अब हेरौँ काई स्क्वायर टेस्ट र केएस टेस्टको डिफ्रेन्स सोधिरहेको हुन्छ। सो काई स्क्वायर टेस्ट चाहिँ फ्रिक्वेन्सी बेस छ, केएस टेस्ट चाहिँ डिस्ट्रिब्युटेड बेस छ। आइडिया चाहिँ के छ भन्दाखेरि अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सीलाई कम्पेयर गर्ने। यसमा चाहिँ सिएफडी क्युमुलेटिभ डिस्ट्रिब्युटेड फङ्सनको आधारमा चाहिँ सोलुसन गर्ने भनेको छ। यसको फर्मुला यो हो, यसको फर्मुला म्याक्स र मिनिममबाट भइहाल्यो। अनि ग्रुपको इन्टरभल चाहिन्छ, यसमा चाहिँ अनग्रुप डाटा भइ नै पुग्छ। काई स्क्वायर चाहिँ लेस एकुरेट हुन्छ, केएस टेस्ट चाहिँ मोर एकुरेट हुन्छ। अब निड लार्ज स्याम्पल, यसमा चाहिँ स्मल केएस चाहिँ स्मल स्याम्पलमा नि वर्क गर्छ र डिग्री अफ फ्रिडम चाहिँ के माइनस 1 हो काई स्क्वायरको लागि। केएस टेस्टमा डिग्री अफ फ्रिडम चाहिँदैन। अब क्रिटिकल टेबल अथवा जुन टेबुलेटेड भ्यालु लेख्छौँ त्यो काई स्क्वायर टेबलबाट हेर्छौँ र केएस टेस्टको चाहिँ केएस टेबलबाट हेर्छौँ। सो फर अ रिफरेन्स भनेको यो भनेको काई स्क्वायर टेबल भयो, यो भनेको के हो? केएस टेस्ट भयो। Okay, so that's it. Numerical चाहिँ मेन याद हुनु पऱ्यो। अनि कन्डिसन अलिकति फरक छ है, जस्तै कि ग्याप टेस्टको कुरा गर्दाखेरि हामीले नम्बरहरू कसरी गर्ने अनि यो प्रोबेबिलिटीको कुरा, सो अलिकति कन्फ्युजन हुनसक्छ। सोलुसनहरू हेर्ने, धेरै पिडिएफहरू राखिदिएको छ मैले वेबसाइटमा, लिङ्कबाट गएर चाहिँ चेक गर्नु होला, प्र्याक्टिस गर्नु होला।
That's it for all. केही कन्फ्युजन छ, क्वेरी छ भने you guys can DM me, तल लिङ्क छ। And that's it, bye.